यस ओरिएन्टेसन क्लासमा म व्यक्तिगत तर्फबाट पनि धेरै धेरै स्वागत गर्न चाहन्छु। तपाईँले स्क्रिनमा पनि देखिसक्नु भएको छ, मेरो नाम चाहिँ मिलन सापकोटा। म नेपाल विद्युत प्राधिकरणमा इलेक्ट्रिकल इन्जिनियरको रूपमा कार्यरत छु र अबको तपाईँको प्रशिक्षकको रूपमा रहनेछु। र आजको यस प्रेजेन्टेसनलाई मैले निम्न टाइटलहरूमा समेट्ने कोसिस गरेको छु है। अब यसमा चाहिँ इन्ट्रोडक्सन, म सामान्य मेरो आफ्नो इन्ट्रोडक्सन दिएर सुरु गर्छु, त्यसपछि तपाईँहरूको जिज्ञासा सिलेबसको कुराहरू छ होइन, त्यसपछि गएर भ्याकेन्सीको बारेमा पनि केही कुराहरू मैले गर्छु भने त्यसपछि हामी सिलेबस डिस्कसन गर्छौँ, लेभल 3 र लेभल 4 को सिलेबस डिस्कसन गर्छौँ र त्यसपछि चाहिँ परीक्षाको तयारी कसरी गर्ने, कसरी आफ्नो तयारीलाई चाहिँ एकदम इफेक्टिभ बनाउने, लोकसेवा इक्जाम कसरी क्र्याक गर्ने, के के कुरामा हामीले ध्यान दिनुपर्छ होइन, के के कुरा सुधार गर्नुपर्छ लगायतका केही टिप्सहरू पनि म मेरो तर्फबाट तपाईँहरूसँग सेयर गर्छु र तपाईँहरूको केही गुनासोहरू, केही जिज्ञासाहरू रहेछन् भने होइन, त्यसपछि हामी क्लास सकेपछि चाहिँ डिस्कसन गर्छौँ। तपाईँहरूले यो लिङ्कहरू चाहिँ साथीहरूलाई सेयर गरिदिनु होला होइन, साथीहरू जोडिँदै पनि हुनुहुन्छ र कोही साथीहरूलाई चाहिँ तपाईँहरूले आफ्नो साथीहरूलाई पनि सेयर गरेर यस ओरिएन्टेसन क्लासमा सहभागी गराउन सक्नुहुन्छ है। र आफ्नो इन्ट्रोडक्सन बारेमा भन्नुपर्दा चाहिँ मैले चाहिँ ब्याचलर इन इलेक्ट्रिकल इन्जिनियरिङ गरेको पुल्चोक क्याम्पसबाट 2071 सालमा होइन, 2071 सालमा मेरो इन्टेक भयो भने र 2075 सालमा चाहिँ मैले त्यहाँबाट इलेक्ट्रिकल इन्जिनियरिङ सम्पन्न गरेँ। केशवजी नकोर्नु है, स्क्रिनमा नकोर्नु होला है। र अहिले सोही क्याम्पस अर्थात् पुल्चोक क्याम्पसमै मैले मास्टर्स डिग्री गर्दैछु, पावर सिस्टम इन्जिनियरिङ भन्ने विधामा चाहिँ पावर सिस्टम मास्टर्स गर्दैछु र अन्तिम सेमेस्टरमा छु अहिले। र अब मेरो एनइएमा एक्सपिरियन्स सुनाउँदा चाहिँ म चाहिँ सुरुमा मेरो इन्टेक चाहिँ सुपरभाइजरबाट भयो होइन। अब मैले चाहिँ सुरुमा चाहिँ लेभल 5 र लेभल 7 दुइटैमा दिएको थिएँ होइन, तर त्यतिखेर पहिलो प्रयासमा चाहिँ लेभल 7मा निक्लिएन मेरो र लेभल 5मा चाहिँ मेरो काठमाडौँबाट नाम निस्केको थियो। र त्यसपछि चाहिँ सुपरभाइजरको रूपमा कार्यरत हुँदा चाहिँ मैले काठमाडौँमा रहेको अन्डरग्राउन्ड प्रोजेक्ट होइन, त्यसमा कार्यरत भएँ र निकै छोटो समय मात्रै कार्यरत रहेँ म। 2078 फागुनदेखि 2079 असार लगभग 4 वर्ष 4 महिना चाहिँ ए सरी 4 महिना 4 दिन चाहिँ म कार्यरत रहेँ होइन। र त्यसपछि चाहिँ इलेक्ट्रिकल इन्जिनियरिङको रूपमा चाहिँ म इलेक्ट्रिकल इन्जिनियरको रूपमा चाहिँ 2079 असारदेखि लिएर हालसम्म चाहिँ कार्यरत छु। र इलेक्ट्रिकल इन्जिनियरको रूपमा भइरहँदा चाहिँ मैले काठमाडौँमै रहेको सब स्टेसन अटोमेसन प्रोजेक्टमा काम गरेँ र हालसालै मात्रै म डिसिएस भन्छ होइन, तपाईँको डिस्ट्रिब्युसन एन्ड कन्ज्युमर सर्भिसेस, वितरण तथा ग्राहक सेवामा निर्देशालय अन्तर्गत वितरण केन्द्रमा कार्यरत छु। र तपाईँहरूसँग छिटो नै सँगै काम गर्न पाऊँ भन्ने मेरो इच्छा छ। राम्रोसँग तयारी गर्नुहोला। र व्यक्तिगत रूपमा मलाई अझ थप चिनाउनका लागि यो पुस्तकले पनि सहयोगी भूमिका खेल्छ। यो तपाईँहरूले कतिले यो बुकको बारेमा थाहा पाउनु भएको छ, कतिले थाहा पाउनु भएको छैन होइन। यो चाहिँ लेभल 3 र लेभल 4 कै लागि भनेर तयार गरिएको पुस्तक हो। तपाईँहरूकै अध्ययनलाई अझ सहज सरल बनाउनका लागि म मिलन सापकोटा र मेरो आदरणीय दाई माधव प्रसाद नगरकोटी हामी दुईजना मिलेर चाहिँ यो बजारमा ल्याउने कोसिस गरेका छौँ र केही कारणले गर्दा चाहिँ अहिले रोकिएको छ, भनौँ अब सिलेबसकै कारणले गर्दा चाहिँ केही रोकिएको छ भने सिलेबस तपाईँको फाइनल हुने बित्तिकै केही समयपछि तपाईँहरूलाई यस उपलब्ध गराउने बाचा गर्छौँ। र तपाईँहरूको जिज्ञासा सिलेबस चेन्ज हुन्छ हो भन्ने कुरा चाहिँ हाम्रो चाहिँ के कुराले चाहिँ पुष्टि गर्छ भन्दाखेरिमा यो चाहिँ तपाईँको अस्ति 2080 साल होइन भाद्र 1 गतेको चाहिँ तपाईँको एनुअल रिपोर्टमा चाहिँ के भनेको छ भन्दाखेरिमा यो रिक्रुटमेन्ट डिपार्टमेन्ट भन्छ होइन, पदपूर्ति विभाग। अब उसले चाहिँ आफ्नो वार्षिक प्रतिवेदनमा चाहिँ के लेखेको छ भन्दाखेरिमा होइन, syllabus for all levels have been revised and updated है, सबै तहका लागि सिलेबस चाहिँ तपाईँको रिभाइज गरिसकियो र अपडेट पनि गरिसकियो भनेर भनेको छ। अब यसको मतलब उसले रिभाइज गरेर चाहिँ तपाईँको लोकसेवा पठाइसकेको जस्तो चाहिँ सङ्केत छ। अब त्यो हुनाले चाहिँ तपाईँको चाहिँ अब सिलेबस चेन्ज हुने कुरामा चाहिँ अब ढुक्क हुन सकिन्छ। र अर्को पनि बलियो प्रमाण के हो भन्दाखेरिमा अस्ति यहाँको एनइएको भ्याकेन्सीमा पनि तपाईँले ख्याल गर्नुभयो होला, त्यहाँ लेखा थियो होइन तपाईँको पाठ्यक्रम प्राधिकरणको वेबसाइटमा पछि प्रकाशन गरिनेछ अरे है। नत्र यदि सिलेबस चेन्ज नभएको भए त अलरेडी तपाईँको वेबसाइटमा एनइएको पाठ्यक्रम त राखिदिएकै छ होइन।
तर त्यसलाई फलो नगर्नु भनेर उसले भनिसक्यो होइन, किनकि तपाईँको वेबसाइटमा हामीले पछि राखिदिन्छौँ भनेर भनिसकेपछि त ओभियसली तपाईँको सिलेबस चेन्ज हुन्छ। अब सिलेबस चेन्ज हुने बित्तिकै फेरि हामीले त क्लास लिन लागेका छौँ, फेरि सिलेबस चेन्ज होला, फेरि हामीले पढेको चिज काम नलाग्ला अथवा अन्यत्र सोध्ला भनेर तपाईँलाई त्यस्तो लाग्न सक्छ। तर सिलेबस चेन्ज हुने भनेको तपाईँको ड्रास्टिकल्ली पुरै चेन्ज चाहिँ नहोला होइन, केही थपघट हो, घटभन्दा पनि थपै हो भनौँ होइन। अब घटाउनु त के घटाउला र। अब हामीले चाहिँ के गर्छौँ भन्दाखेरि पुरानो सिलेबस अन्तर्गतको सबै पढ्छौँ होइन। अब तपाईँको चाहिँ जेनरली अब मेबी फर्म भर्ने टाइम अब 21 गतेसम्म छ डबल दस्तुर, अब त्यो समयसम्म आउँछ कि भन्ने आश गर्न सकिन्छ होइन। अब हाम्रो क्लास सुरु गर्दा गर्दै पढ्दा पढ्दै नयाँ सिलेबस पनि आइहाल्छ। त्यसपछि तपाईँहरूलाई नयाँ सिलेबसमा अब के के थपियो, कुन कुन च्याप्टरमा के के थपियो होइन, त्यो एड गर्दै हामीले पढाउँदै जान्छौँ। त्यसको लागि तपाईँले टेन्सन लिनु पर्दैन। तर सकेसम्म सिलेबस छिटो आइदियो तपाईँलाई पनि सहज चाहिँ हुन्थ्यो होइन, नत्र लास्ट मोमेन्टमा सिलेबस आइदियो भने फेरि के के कुरा थपेको हुन्छ त्यो पढ्न तपाईँहरूलाई टाइम नहुन सक्छ, इक्जाम छिटै तोकिदियो भने होइन। अब हामीले चाहिँ अब विस गर्ने त त्यही हो, छिटो आइदियोस् भनेर, तर त्यो भनिरहँदा चाहिँ हामी फेरि पुरानो सिलेबसमा चाहिँ हामी रेडी हुनुपर्छ है। र अब अलिकति केही भ्याकेन्सीको बारेमा पनि कुरा गरौँ होइन। तह 3 र तह 4 का लागि माग गरिएको सङ्ख्या कति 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 सङ्ख्या माग गरेको छ, कुन कुन ठाउँबाट माग गरेको छ भन्दाखेरिमा चाहिँ यो चाहिँ तपाईँहरूको अस्ति विज्ञापनमा आएको लिस्ट हो होइन। तपाईँहरूले सबैले हेरिसक्नु भएको छ, देखिसक्नु भएको छ र कतिले त फर्म पनि भरिसक्नुभयो। अब यसमा चाहिँ तपाईँको प्रत्येक प्रदेशमा मागेको छ नि त होइन, प्रदेश अन्तर्गत मागेको छ, कोशी मधेस हुँदै 7वटा प्रदेशमा मागेको छ। अब तपाईँहरूले अब तपाईँलाई कुन ठाउँ सुइटेबल हुन्छ त होइन इक्जाम दिनको लागि, अब कुन ठाउँमा धेरै मागेको छ, कुन ठाउँमा तपाईँको समावेशी अन्तर्गत तपाईँले पाउनुहुन्छ त्यो ठाउँ भर्नु पर्यो कि होइन। जस्तो अब मधेसी भनेर तपाईँको लगभग सबै प्रदेशमा छ होइन, तर तपाईँले कर्णाली प्रदेशमा भर्नुभयो भने तपाईँले त समावेशीको फाइदा लिन त सक्नु भएन। अब तपाईँले भर्दाखेरि यो कुराहरू चाहिँ फेरि ख्याल गर्नु पर्यो कि, जस्तो अब कर्णालीबाट भर्दै हुनुहुन्छ भने तपाईँको लागि यो अप्सन त खेर गयो, यताबाट तपाईँले के छ खुल्लामा मात्रै निकाल्नु पर्ने हुन्छ। भनेपछि तपाईँले सकेसम्म धेरै अप्सन, धेरै धेरै तपाईँको चान्स भएको ठाउँबाट चाहिँ भर्नु पर्ने हुन्छ। जस्तो खुल्लाबाट मात्रै भर्ने साथीहरूले चाहिँ सकेसम्म बागमतीबाट भर्नु पर्यो होइन। अब फेरि सबैले बागमतीबाटै भऱ्यो भने फेरि अरू ठाउँ खाली पनि हुनसक्छ। यो अब अलिकति लक फ्याक्टर पनि हो। अब तपाईँहरूले धेरै ठाउँ धेरै खोलेको छ भनेर सबैले यहाँबाट भरिदियो भने फेरि यहीँ सबैजना धेरै हुन्छ। अन्त थोरै खोलेको छ भनेर तिनवटा मात्रै खोलेको छ भनेर यतापट्टि फेरि कमैले भऱ्यो भने यता झन् कम्पिटिसन कम पनि हुन्छ। अब यो लकको कुरा पनि हो। अनि कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भन्दाखेरिमा अब सुदूरपश्चिममा जम्मा 3वटा खोलेको छ भनेर धेरैले भर्दैनन् भनेर चाहिँ कहिलेकाहीँ चाहिँ फेरि ए सुदूरपश्चिममा भर्ने कम हुन्छन् भनेर सबैले सुदूरपश्चिम पनि भर्ने चलन हुन्छ। त्यो हुँदाखेरि त्यहाँ कम्पिटिसन हुन्छ। त्यो अलिकति लक फ्याक्टर पनि हो होइन। तर मेन कुरा चाहिँ यसमा तपाईँले ख्याल गर्नुपर्ने चाहिँ आफू समावेशी अन्तर्गत हुनुहुन्छ भने चाहिँ समावेशी भएको ठाउँबाट भर्नु पर्यो। जो पछिमा पर्नुहुन्छ भने तपाईँले त गण्डकीबाट भर्नु पर्यो, तपाईँको सम्भावना त केही प्लस पोइन्ट हुन्छ पक्कै पनि होइन। त्यो कुराहरू जस्तो अपाङ्ग समावेशी कोटामा हुनुहुन्छ भने तपाईँले कर्णाली प्रदेशबाट भर्नु पर्यो, केही न केही तपाईँलाई फाइदा हुन्छ। खुल्ला त तपाईँको लागि अप्सन छँदैछ, त्यही पनि तपाईँले यो कुरा ख्याल गर्नुपर्ने हुन्छ। कतिले त भरि पनि सक्नुभयो है। अब यसमा कि अब नभरेका साथीहरूलाई चाहिँ रिफरेन्स हुनसक्छ। र तह 3 मा आवेदन दिनका निमित्त आवश्यक न्यूनतम योग्यता है, तपाईँले के हुनुपर्छ त भनेर तपाईँको यहाँ यसमै लेखिदिएको छ होइन, आवश्यक न्यूनतम योग्यता भनेर। मैले त्यही कुरालाई नै यतापट्टि बुँदागत रूपमा लेखेको मात्रै हो। सम्बन्धित विषयमा भनेको हाम्रो इलेक्ट्रिकलमा होइन, प्राविधिक एसएलसी टिएसएलसी चाहिँ उत्तीर्ण गरेको हुनु पर्यो तह 3 का लागि। र टेक्निकल एसईमा चाहिँ कम्तीमा तपाईँले चाहिँ C+ grade ल्याएको हुनु पर्यो। र सिटिइभिटीबाट चाहिँ लेभल 1 को सिप परीक्षणमा चाहिँ तपाईँ उत्तीर्ण भएको हुनु पर्यो। यो चाहिँ न्यूनतम योग्यता हो है, योभन्दा बढी भयो भने it's okay, तपाईँले डिप्लोमै गर्नुभएको छ, तपाईँले इन्जिनियरिङै गर्नुभएको छ भने नो प्रब्लम, तर तपाईँले न्यूनतम भनेपछि न्यूनतम चाहिँ यति चाहिँ हुनु पर्यो भन्ने मात्रै हो है। त्यसै गरी तह 4 का लागि गरिएको विज्ञापन हो है यो। ल, अब तपाईँको तह 4 मा पनि त्यसै गरी 7वटा प्रदेशमा होइन त्यसै गरी विज्ञापन खोलेको छ। अब तपाईँहरूलाई कुन सुइटेबल हुन्छ, तपाईँहरू अब कतिपय ठाउँमा घर लोकेसन अनुसार पनि भर्ने चलन हुन्छ, अब जता घर हो त्यतैतिर रहेर जागिर खाने पनि अवसर मिल्न सक्छ। अब यसमा चाहिँ तपाईँले एउटा ख्याल के गर्नुपर्छ अथवा मिस्टेक के गर्नु हुँदैन भन्दाखेरिमा तपाईँले धेरैले चाहिँ के गरे हुन्छ, जस्तो कोशीमा चाहिँ ल मानौ 9 जना खुल्लामा छ है, कोशीमा 9 जना खुल्ला छ भनेर कोशीमा 9 को के अरे तह 4 को चाहिँ कोशीबाट भरिदिने होइन। अब तह 3 मा चाहिँ फेरि ल मानौ तपाईँको चाहिँ होइन म के अरे अब सुदूरपश्चिमबाट भर्छु भनेर फेरि तह 3 को चाहिँ अब सुदूरपश्चिम अथवा तपाईँले कर्णालीबाट भरिदिनुहुन्छ होला।
अब त्यस्तो हुँदा चाहिँ के हुन्छ त भन्दाखेरिमा तपाईँको जेनरली इक्जाम चाहिँ आज र भोलि पनि हुनसक्छ कि, जस्तो आज एउटा इक्जाम भयो, भोलि नै तपाईँको अर्को इक्जाम पर्न पनि सक्छ र पर्छ पनि होइन, धेरैमा धेरै एक दिन ग्याप देला। अब त्यो हुँदाखेरि चाहिँ तपाईँले के गर्नुपर्छ भन्दाखेरि सकेसम्म एउटै ठाउँ खोज्नु पर्यो है। एउटाले कि त नभए पनि नजिक नजिक है, सकेसम्म नजिक नजिक। अब तपाईँले बागमती भर्नुभयो अनि कसै लुम्बिनी भर्नुभयो भनेपछि काठमाडौँ पर्ला अनि अर्को इक्जाम बुटोल पर्ला। अब तपाईँको त त्यो समयको यात्रा त तपाईँले अब आज इक्जाम दिएर यात्रा गरेर फेरि भोलि काठमाडौँ, तपाईँले एक दिन काठमाडौँमा इक्जाम दिनुभयो 3 तहको होइन, फेरि 4 तहको इक्जाम दिन तपाईँ बुटोल जानु पऱ्यो भने तपाईँको समय त यात्रामै जान्छ, तपाईँ अब थाक्नुहुन्छ, तपाईँ अब मेन्टल्ली प्रिपेयर हुनु हुँदैन। त्यसले गर्दा चाहिँ तपाईँलाई चाहिँ के हुनसक्छ, गाह्रो हुनसक्छ। त्यही भएर सकेसम्म चाहिँ अब तपाईँको आज र भोलि नै इक्जाम हुने चान्स भएको भएर चाहिँ तपाईँले सकेसम्म दुइटै तह 3 र तह 4 भर्ने जो के अरे योग्य हुनुहुन्छ तह 3 र तह 4 मा फर्म भर्नका लागि तपाईँहरूले त्यो कुरा चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। त्यो टाढा टाढा चाहिँ लिनु भएन है, सकेसम्म एउटैबाटै भर्ने। जस्तो मेरो पालिमा चाहिँ के भएको थियो भन्दाखेरिमा तपाईँको ठ्याक्कै होइन, साउन्ड आएको छैन र के कमेन्ट गर्नु त?
साउन्ड छ सर, उहाँहरूको केही प्रब्लम।
ए ओके ठिक छ, कसै कसैकोमा आफ्नै नेटको प्रब्लमले गर्दा होला होइन। ल अब मैले भन्न खोजेको छु, मैले इक्जाम दिँदा चाहिँ के भएको थियो भन्दाखेरि मैले चाहिँ दोस्रो पटक इक्जाम दिँदा चाहिँ मैले तह 5 को चाहिँ अत्तरियाबाट दिएको थिएँ होइन, अत्तरियाबाट। त्यसपछि गएर तपाईँको चाहिँ अत्तरियाबाट भरेको थिएँ अनि त्यहाँबाट मेरो इक्जाम सेन्टर चाहिँ महेन्द्रनगर परेको थियो। अनि तह 7 को चाहिँ मैले चाहिँ कहाँबाट भरेको थिएँ भन्दाखेरिमा चाहिँ काठमाडौँबाट भरेको थिएँ है। त अब केन्द्रमा एउटा मात्रै हुने भयो। अब तह 5 को इक्जाम त मैले दिएँ, तह 5 र तह 7 को बिचमा एक दिन ग्याप थियो है। अनि इक्जाम दिएँ अनि अर्को दिन चाहिँ काठमाडौँ आउँछु भन्दा चाहिँ ठुलो पानी परेको थियो कि होइन। धन्न त प्लेनको टिकट काटेको थिएँ, संयोगवश प्लेन चाहिँ उड्यो होइन, प्लेन पनि नउड्ने त्यस्तो ठुलो पानी परेको थियो, संयोगवश प्लेन चाहिँ उड्यो। नभए प्लेन नउडेको भए अथवा गाडीमा आउने अप्सन मैले चुज गरेको भए चाहिँ एकदमै रिस्की हुन्थ्यो। अब अर्को एकजना साथीले चाहिँ तपाईँको गाडीमा आउँछु भनेर दिनुभयो, उहाँलाई चाहिँ धेरै गाह्रो भयो। तपाईँको चाहिँ पछि दिन्न नै भन्नुभयो, किन भन्दाखेरिमा तपाईँको चाहिँ अब भ्याउँदैमा कति ठुलो पानी परेको थियो कि तपाईँको होइन, त्यतिखेर सायद भदौमा हो, यति ठुलो पानी परेको थियो, तपाईँको बुटोलको बाटो नै सब बिगार्ने त्यस्तो खालको पानी परेको थियो कि। मैले भन्न खोजेको त्यो कसरी भन्न खोजेको भने तपाईँहरूको बेला पनि अब इक्जाम कहिले हुने थाहा छैन, अथवा के होला, अथवा तपाईँको बाटो जाम होला होइन, अब तपाईँको त्यही त हो नि, अनेक प्रब्लम हुन्छ। त्यही भएर सकेसम्म एउटा ठाउँबाट भरिसकेपछि त्यही ठाउँबाट नै दुइटै तहको एउटै ठाउँबाट भर्ने गर्नुहोस्, तपाईँ टाढा यात्रा गर्ने काम चाहिँ नगर्नु है। साउन्ड प्रब्लम आयो भने चाहिँ मलाई प्रेम सरले भन्नु होला है, कसले कमेन्ट गर्नुभएको छ फेरि के हो के हो साँच्चै हो के होइन। त्यही भएर यसमा मैले भन्नुपर्ने कुरा चाहिँ यति हो होइन, सकेसम्म एउटै ठाउँबाट फर्म भर्ने तपाईँहरूले। र तह 4 मा आवेदन दिनका लागि तपाईँहरूले चाहिँ पिसिएल होइन, प्रवीणता प्रमाणपत्र तह भन्छ होइन, त्यस अथवा डिप्लोमा चाहिँ उत्तीर्ण गर्नु पर्यो र त्यसपछि सिटिइभिटीबाट लेभल 2 को चाहिँ तपाईँले तालिम गरेको हुनु पर्यो। ल त्यसपछि गएर चाहिँ अब फर्म भर्ने म्याद तपाईँहरूलाई थाहा छ पक्कै पनि, 8 को महिना 14 गते, आज 8 को महिना 10 गते भयो। त्यसपछि गएर अब तपाईँको 4 दिन मात्रै बाँकी छ रेगुलर फर्मको लागि। र तपाईँले डबल दस्तुर तिर्नुहुन्छ भने 8 को महिना 21 गतेसम्म पनि तपाईँले भर्न सक्नुहुन्छ है। र कसैले फर्म भर्नु भएको छैन, कोही बाँकी हुनुहुन्छ भने तुरुन्तै भर्नु होला, नभए तपाईँ डबल दस्तुरमा पर्नुहुन्छ है, त्यो कुरा ख्याल गर्नु होला। र फर्म भर्नका लागि चाहिँ यदि तपाईँले आफै भर्ने हो भने चाहिँ recruitment.nea.org.np भनेर तपाईँले हान्नुभयो भने यहाँ चाहिँ तपाईँको अप्सन आउँछ। तपाईँले चाहिँ एउटा आइडी क्रिएट गर्नुपर्छ र त्यो आइडीबाट चाहिँ फर्म भर्नुपर्ने हुन्छ। र आइडी क्रिएट गर्दाखेरिको पासवर्ड चाहिँ तपाईँले सम्झिनु पर्यो होइन, किनकि पछि तपाईँले फर्म भेरिफाई भयो कि भएन, एडमिट कार्ड आयो कि आएन भनेर चाहिँ तपाईँले फेरि त्यही आइडी हालेर चलाउनु पर्ने हुन्छ। त्यो पासवर्ड चाहिँ सम्झिनु होला है। र कोही अब साइबरतिर गएर भर्नुहुन्छ भने अब त्यो पनि गर्न पाइयो। अब परीक्षा कति दिन चल्छ भन्दा जेनरली तपाईँको एकै दिनमा सकिन्छ होइन, 3 तहको इक्जाम एक दिनमा, 4 तहको इक्जाम एक दिनमा सकिन्छ, प्रत्येक इक्जाम एक एक दिन हुन्छ। र अब नयाँ सिलेबस अनुसार कस्तो मोडल क्वेसन बन्छ होइन, कस्तो फर्स्ट पेपर सेकेन्ड पेपर भनेर के छुट्टै बनाउँछ कि त्यो अनुसार चाहिँ भन्न सकिएन। तर योभन्दा अगाडिको इक्जामको ट्रेन्ड हेर्दा चाहिँ एक एक दिन है। ल त्यसपछि गएर अब कार्य गर्नुपर्ने स्थान, यो पनि तपाईँले ख्याल गर्नुपर्ने हुन्छ, कतिले फेरि यो कुरा ख्याल गरेको हुँदैन। जस्तो यदि तपाईँ छनौट भएर नियुक्ति भइसक्नु भयो भने चाहिँ तपाईँले चाहिँ अब 7 वर्षसम्म चाहिँ त्यही प्रदेशमा रहेर काम गर्नुपर्ने हुन्छ है। तपाईँको त्यो प्रदेशबाट अर्को प्रदेशमा सरुवा गर्न मिल्दैन। जस्तै तपाईँ यदि कर्णाली प्रदेशबाट अथवा तपाईँ सुनौँ ल, तपाईँ यदि बागमती प्रदेशबाट फर्म भर्नुभयो भने अब तपाईँले नाम निकाल्नुभयो भने तपाईँले कता राख्न सक्छ? अब काठमाडौँ राख्न सक्ने भयो होइन, भरतपुर राख्न सक्ने भयो, र तपाईँको यो एउटा ठाउँदेखि अर्को ठाउँमा सरुवा हुन सक्ने भयो क्या। तपाईँलाई अब हेटौडा राख्न सक्ने भयो होइन, सिन्धुली राख्न सक्ने भयो। तर तपाईँले बागमतीबाट नाम निकाल्नुभयो, अब तपाईँले फेरि केही वर्षपछि सरुवा मिलाएर म चाहिँ मेरो घर चाहिँ अब नेपालगञ्ज हो, म चाहिँ अब नेपालगञ्जतिर सरुवा गर्नु पर्यो, मेरो घर चाहिँ अब तपाईँको जनकपुर हो, म जनकपुरमा सरुवा गर्नु पर्यो भनेर चाहनुभयो भने त तपाईँको मिल्दैन। तपाईँले 7 वर्षसम्म त्यही प्रदेशमा काम गर्नुपर्छ। त्यही प्रदेशको एउटा ठाउँदेखि अर्को ठाउँ जान चाहिँ पाउनुभयो निश्चित समयपछि होइन। भरतपुरबाट हेटौडा जान्छु, भरतपुरबाट काठमाडौँ जान्छु, सिन्धुपाल्चोक जान्छु होइन, पाउनुभयो। तर त्यो प्रदेश छोडेर अर्को प्रदेश, जुन प्रदेशबाट तपाईँले नाम निकाल्नु भएको प्रदेश चेन्ज गर्न मिल्दैन। त्यही भएर चाहिँ सकेसम्म त्यो कुरा पनि सोच्नु पर्यो है। सकेसम्म घर नजिकै काम गर्न मन छ भने घर नजिकै राम्रै सङ्ख्यामा सिट खुलेको छ भने तपाईँ बुटोलतिरको मान्छे भने बुटोलबाटै भर्ने, पोखराको मान्छे भने त्यतैतिरबाट भर्ने होइन, किनकि तपाईँले लामो समय त्यही बिताउनु पर्ने हुन्छ। अब त्योभन्दा पनि हामीले मेन हेर्नुपर्ने त फेरि सिट सङ्ख्यै हो होइन। त्यो भन्दैमा अब जहाँनिर सिट सङ्ख्या कम छ, जहाँनिर समावेशीको सिट सङ्ख्या तपाईँले पाउनुहुन्न होइन, त्यहाँ त फेरि भर्ने कुरो भएन। हाम्रो फर्स्ट प्रायोरिटी जहिले पनि जागिर खाने नै हुन्छ। तर त्यो दुइटैमै सेम अप्सन छ भने कता चुज गर्ने भन्ने दुविधा छ भने चाहिँ त्यसरी तपाईँले रिफरेन्स लिन सक्नुहुन्छ भन्ने मात्रै। तर फर्स्ट प्रायोरिटी त जहिले पनि हाम्रो जहाँनिर धेरै सङ्ख्यामा खुलेछ, जहाँनिर धेरै प्रोभाबिलिटी छ त्यसमै एप्लाई गर्ने हो। नकेर्नु है रोमियो क्रिएसन, नाम क्रिएसन भयो भन्ने बित्तिकै क्रिएटिभिटी देखाउनु भएन नि। र तर महिला र अपाङ्गता भएका कर्मचारीको हकमा चाहिँ तपाईँले 5 वर्ष पुरा भएपछि होइन, महिला अथवा अपाङ्गलाई चाहिँ 5 वर्ष पुरा भइसकेपछि चाहिँ अन्य प्रदेशमा पनि सरुवा गर्न सकिनेछ भन्ने यो कुरा ख्याल गर्नु पर्यो। तर मैले अघि नै भनिहालेँ, आवश्यकता अनुसार भर्नु पर्यो। र सिलेबस डिस्कसन हामी एकछिन गर्छौँ होइन। सिलेबस डिस्कसन गरिसकेपछि चाहिँ हामीले अनि परीक्षाको तयारी कसरी गर्ने होइन भन्ने विषयमा चाहिँ तपाईँहरूलाई म गाइड गर्छु है। सुरुमा चाहिँ हामी लेभल 3 को सिलेबस डिस्कसन गरौँ, त्यसपछि लेभल 3बाट 4मा जाँदा चाहिँ के के थपिएको छ होइन त्यो मात्रै हेरौँ। अनि त्यसपछि सिलेबस डिस्कसन सकिसकेपछि चाहिँ हामी चाहिँ अब परीक्षाको तयारी कसरी गर्ने, कसरी गर्दा इफेक्टिभ हुन्छ होइन, त्यो कुराहरू हामी सल्लाह गर्छौँ है। अलिक फास्ट भइरहेछ के छ भन्नु त, स्पिड मेरो बोली अलिक फास्ट छ होइन, त्यो फास्ट छ भने स्लो गर्नु भन्नु है। अब लेभल 3 को सिलेबसको कुरा गर्दा चाहिँ होइन, यो पुरानो सिलेबस मैले अघि पनि भनिहालेँ, अब नयाँ सिलेबस आउन बाँकी छ, अब केही दिनमा आउला पक्कै पनि। अब त्यो भनिरहँदा फेरि यो सिलेबसमा भएका अब अङ्कबारहरू फरक पर्न सक्छन् होइन, अब कन्टेन्टहरू थोरै एक दुईवटा तलमाथि पर्न सक्छ, तर जी थ्योरी टपिक्सहरू त यही नै हुन्छ अथवा केही थपिन्छ। त्यही भएर अब यसलाई पनि तपाईँले ध्यान दिएर चाहिँ सुन्नुपर्ने हुन्छ है। र यसमा चाहिँ तपाईँको कस्तो छ भन्दाखेरिमा 100 मार्क्सको पूर्णाङ्क हुन्छ, फुल मार्क्स, र पास मार्क्स 40 होइन। अब यो पास मार्क्ससँग त हामीलाई सम्बन्धै छैन, हामी लोकसेवामा नाम निकाल्ने मोटिभ लिएर आएको मान्छेले पास भएर त काम छैन है। हामी त अब 90 95 लिएर अघि बढ्नुपर्ने हुन्छ, 40 मार्क्सको त हामीसँग कुरै भएन। र यसमा चाहिँ तपाईँको पहिलाको ट्रेन्ड चाहिँ कस्तो थियो भन्दाखेरिमा 25वटा चाहिँ एमसिक्यू होइन, र प्रति प्रश्न चाहिँ 2 मार्क्स भनेपछि त तपाईँको एमसिक्यूबाट 50 मार्क्सको आउँदो रहेछ है। र त्यसपछि तपाईँको प्रति प्रश्न चाहिँ 10 मार्क्सको चाहिँ विषय प्रश्न सङ्ख्या चाहिँ 10, 10 क्वेसन्स होइन, र एउटा क्वेसनको मार्क्स चाहिँ 5, 10 क्वेसन्स इन्टु 5 गरेर चाहिँ तपाईँको कति भयो त 5 मार्क्स गरेर चाहिँ 50 मार्क्स गरेर ओभरअल तपाईँको कति भयो 100 मार्क्सको चाहिँ इक्जाम हुन्थ्यो है। र अर्को कुरा यसमा ख्याल गर्नुपर्ने कुरा के छ भन्दाखेरिमा तपाईँको वस्तुगत प्रश्नमा प्रत्येक प्रश्नका 4वटा सम्भाव्य उत्तर दिइनेछ भनेको मल्टिपल चोइस क्वेसन 4वटा अप्सन हुन्छ भन्ने कुरा भयो, जसमध्ये एउटा सही उत्तर लेख्नुपर्ने चाहिँ तपाईँले छान्नु पर्यो र गलत उत्तर बापत प्रति गलत उत्तर 20% दरले अङ्क घटाइनेछ होइन। अब लोकसेवाको इक्जाम दिइसकेको साथीहरू होइन, कम्पिटेटिभ इक्जाम फेस गरिसकेको साथीहरूलाई त यो कुराको बारेमा आइडिया होला, थाहा छ पक्कै पनि। र जो फ्रेस हुनुहुन्छ, जो नयाँ हुनुहुन्छ, तपाईँहरूलाई आइडिया नहुन सक्छ। जस्तो तपाईँले एउटा क्वेसन सोध्यो इक्जाममा, त्यो तपाईँले क्वेसन गर्न आएन, जान्नु भएन भने त्यो त्यति यदि तपाईँले त्यो क्वेसन छोड्नु भयो भने तपाईँको एमसिक्यूमा तपाईँको 2 मार्क्स गयो होइन, किनकि तपाईँले एटेन्डै गर्नु भएन। र यदि एटेन्ड गर्नुभयो तर तपाईँले लगाएको एन्सर चाहिँ गलत भयो भने यसको 20% चाहिँ तपाईँको नेगेटिभ मार्किङ हुन्छ अरे के, 20% अफ 2 मार्क्स भनेको त तपाईँको कति हुन्छ, 20% अफ 2 भनेको तपाईँको 0.4 हुन्छ है, भनेको 0.4 अझै घट्छ, 98 त तपाईँको भइहाल्यो।
होइन। यदि 100 मार्क्सको एमसिक्यू हो भने 98 त तपाईँको सुरुमा एउटा क्वेसन छोड्ने बित्तिकै भयो, तर तपाईँले छोड्नु भएन र मिस्टेक गर्नुभयो भने अझै 98मा -0.4 हुन्छ है। प्रत्येक क्वेसनमा तपाईँले 10वटा क्वेसन लगाउनु भयो, 10वटा क्वेसनमा चाहिँ तपाईँले 10वटै मिस्टेक गर्नुभयो भने चाहिँ तपाईँको 0.4 इन्टु 10 भनेको 4 मार्क्स चाहिँ त्यसरी काटिन्छ, नेगेटिभ मार्किङ मार्फत 4 मार्क्स काटिन्छ है। अब त्यो कुरा तपाईँले जान्नुपर्ने हुन्छ। अब तपाईँको आइडियै नभएको क्वेसन छ भने चाहिँ जेनरली नलगाउनु होइन, तपाईँले सोच्नै नसक्ने खालको क्वेसनको एन्सर आयो भने, तर होइन के हो के हो भन्ने खालको क्वेसन जस्तो आयो भने चाहिँ लगाउँदा पनि हुन्छ। त हामी डिस्कस गर्छौँ अब पछि एमसिक्यूहरू डिस्कसन गर्दा पनि आइडियाहरू हुन्छ होइन। र वस्तुगत र विषयगत भनेको होइन, वस्तुगत र विषयगत एमसिक्यू र तपाईँको सब्जेक्टिभ टाइपको दुवै परीक्षाको एकै पटक एकै सिटिङमा हुनेछ भने एकै दिनमा हुन्छ भन्न खोजेको। परीक्षाको माध्यम नेपाली वा अङ्ग्रेजी भाषा हुनेछ। प्रश्नहरू दुवै भाषामा सोधिनेछन्। लेभल 3 को लागि चाहिँ तपाईँको के भनेको छ भन्दाखेरिमा प्रश्नहरू चाहिँ दुवै भाषामा सोधिन्छ है, इङ्ग्लिसमा पनि सोधिन्छ, त्यसको तल नेपालीमा पनि सोधिन्छ है। र तपाईँले लेख्न पनि तपाईँको चोइस हुन्छ, either you can write in English or in Nepali है, अर बोथ पनि, दुइटै माध्यम तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। सामान्यतया प्रत्येक इकाइबाट प्रश्नहरू सोधिनेछन् र प्रत्येक इकाइको अङ्कभार तोकिए बमोजिम हुनेछ भनेको तपाईँको प्रत्येक च्याप्टरबाट क्वेसन सोधिन्छ र तोकिए बमोजिमको अङ्कभार हुन्छ भनेको जस्तो तपाईँले च्याप्टर फर्स्टमा हेर्नुभयो भने के भनेको छ, 4 इन्टु 2 भनेको 4वटा एमसिक्यू सोध्दो रहेछ होइन, र दुईटा चाहिँ तपाईँको के सोध्दो रहेछ, सर्ट क्वेसन अथवा थ्योरी क्वेसन भनौँ न। भनेपछि प्रायः जसो चाहिँ तपाईँको यही नै ट्रेन्ड फलो गरिरहेको हुन्छ, 4वटै एमसिक्यू सोधेको हुन्छ, दुईटै सर्ट क्वेसन सोधेको हुन्छ प्रायः जसो भन्ने छ है, अथवा सामान्यतया भन्ने वर्ड लेखेको छ। अब तपाईँले यहाँबाट चाहिँ 5वटा क्वेसन सोध्यो भनेर चाहिँ फेरि तपाईँले सर्वोच्च अदालतमा मुद्दा हाल्न जान चाहिँ पाउनु भएन, 3टा सोध्यो भनेर पनि तपाईँले गुनासो राख्न पाउनु भएन। सामान्यतया भनेको छ, कहिले यसबाट एउटा कम क्वेसन सोध्न पनि सक्छ, बढी क्वेसन सोध्न पनि सक्छ, not a big deal होइन। तर हामीले त अब तयारी गरेर गएका हुन्छ, त्यही भएर हामीले खासै यसको मतलब पनि भएन। तर सकेसम्म रेटिङ अनुसारकै सोधिदियो भने चाहिँ फाइदा। जस्तो अब हामीले कलेज पढ्दा पो तपाईँको चाहिँ के हुन्थ्यो भन्दाखेरिमा यो च्याप्टरबाट यतिवटा क्वेसन आउने, यो च्याप्टर 1बाट चाहिँ 5वटा क्वेसन आउने, च्याप्टर 2बाट 4वटा क्वेसन आउने, यसरी पढेर गएको हुन्छ होइन। अनि च्याप्टर 1 र च्याप्टर 2 पढेर मात्रै जान्छु अनि पास हुन्छु भनेर गएको हुन्छ। अनि कहिलेकाहीँ चाहिँ त्यस्तो इक्जाममा च्याप्टर 1बाट 5वटा सोध्छु भनेकोमा 3टा सोध्यो भने त 2टा क्वेसन सोध्दैन। अनि जसले च्याप्टर 1 र च्याप्टर 2 मात्रै पढेको हुन्छ त्यो त चिप्ल्यो नि त होइन। जसले च्याप्टर 1 र च्याप्टर 2 मात्रै पढेर पास हुन्छु भनेर सोचेको हुन्छ त्यो त चिप्ल्यो। तर लोकसेवामा त हाम्रो त्यस्तो हुँदैन, किनकि हामीले जुनसुकै च्याप्टरबाट जहाँबाट क्वेसन सोधे पनि हामी मिलाउने तरिकाले उपस्थित भएका हुन्छौँ। त्यही भएर एउटा क्वेसन तलमाथि सोध्दैमा त्यस्तो अप्ठ्यारो चाहिँ हामीले मान्नु हुँदैन है, किनकि पास हुने इक्जाम मात्रै होइन, जस्ट पास हुने इक्जाम होइन नि त यो हाम्रो है। र सेवा सम्बन्धी अथवा टेक्निकलमा चाहिँ हामीले फन्डामेन्टल भन्ने छ है। फन्डामेन्टलमा चाहिँ तपाईँको के रहेछ, मैले अघि नै भनिसकेँ, 4वटा एमसिक्यू, 2टा सर्ट क्वेसन है। अब यसमा चाहिँ हामीले टाइप्स अफ इलेक्ट्रिकल वायरिङ भनेर पढ्छौँ। अब वायरिङ भनेको के हो, वायरिङ कति किसिमका हुन्छन् होइन, अब कुन वायरिङ गर्दा के फाइदा हुन्छ, कुन वायरिङ गर्दा के बेफाइदा हुन्छ, हाम्रो कम्पेरिटिभ एनालाइसिस हुन्छ है। त्यो हामी डिटेलमा फन्डामेन्टलमा पढि नै हाल्छौँ। र सेफ्टी टुल्स एन्ड डिभाइसेस भनेको के हो, सेफ्टी टुल्स के हो, सेफ्टी डिभाइसेस के हो, यसका लिस्ट आउट गर्नुहोस्, नाम लेख्नुहोस् होइन। सेफ्टी टुल एन्ड डिभाइसेस तपाईँले किन चाहिन्छ, अब प्रत्येक सेफ्टी टुल्सको काम के हो, सेफ्टी डिभाइसेसको काम के हो, लिस्ट आउट गरेर सेफ्टी टुल्स र डिभाइस लिस्ट आउट गरेर तिनीहरूले कसरी सुरक्षा प्रदान गर्छ भनेर लेख भनेर पनि सोधिदिन सक्छ। र series and parallel connection of batteries है, ब्याट्री भनेको के हो सुरुमा त्यो जान्नु पर्यो, र ब्याट्रीको कस्तो कनेक्सनलाई सिरिज भन्ने, कस्तो कनेक्सन गर्यो भने प्यारलल हुन्छ, अब मिक्स्ड कनेक्सन कस्तो कस्तो हुन्छ, अब कस्तो बेला आयो भने कस्तो आवश्यकता भयो भने सिरिज कनेक्सन गर्ने, कस्तो आवश्यकता भयो भने प्यारलल होइन, एडभान्टेज डिसएडभान्टेज लगायतका कुराहरू यसमा पढ्छौँ भने। Introduction to measuring units of electrical quantities है, इलेक्ट्रिकल क्वान्टिटिजलाई मेजर गर्नका लागि होइन कुन कुन युनिटहरू प्रयोग हुन्छ, जस्तै अब पावर मेजर गर्नको लागि तपाईँको कुन युनिट प्रयोग गरिन्छ, फ्रिक्वेन्सी नाप्नु पर्यो भने त्यसलाई केमा नापिन्छ, हर्जमा नापिन्छ कि होइन सेकेन्डमा नापिन्छ कि केमा नापिन्छ, त्यो कुराहरू हेर्नु पर्यो। त्यसै गरी अन्य कुराहरू करेन्ट होइन, भोल्टेज, ती कुराहरू पनि हामीले यस च्याप्टरमा पढ्छौँ। र यसबाट चाहिँ प्रायः तपाईँको एमसिक्यू क्वेसन चाहिँ धेरै सोधिरहेको हुन्छ है। अब फ्रिक्वेन्सी is measured in भनेर यस्तो पनि सोधिरहेको हुन्छ, अब apparent power is measured in भनेर सोधिरहेको हुन्छ, किलोवाट होइन, केभिए, केभिएआर होइन, किलोभोल्ट, त्यस्तो अप्सन दिएको हुन्छ। तपाईँले पास्ट क्वेसनहरू हेर्नुभयो भने यसबाट तपाईँले आइडिया पाउनुहुन्छ। र अर्को चाहिँ introduction to electrical measuring devices है, भनेको इलेक्ट्रिकल क्वान्टिटी मेजर गर्ने डिभाइसेसहरू बारेमा पढिन्छ। जस्तै इलेक्ट्रिकल क्वान्टिटी मेजर गर्ने भनेको जस्तो अब करेन्ट मेजर गर्ने होला भनेको एमिटरको बारेमा पढ्छौँ, भोल्टेज मेजर गर्ने होला भोल्ट मिटरको होइन, पावर मेजर गर्दा वाट मिटरको कुरा गर्छौँ। यी डिभाइसेसहरूको बारेमा, ग्याल्भानोमिटरको बारेमा, मल्टिमिटरको बारेमा हामीले डिटेलमा अध्ययन गर्छौँ। र कन्डक्टर र केबलको भिन्नताहरू है, यो सोध्ने क्वेसन एकदमै इम्पोर्टेन्ट क्वेसन हो। कन्डक्टर भनेको के हो, केबल भनेको के हो, यसका भिन्नताहरू के के छन् होइन, इम्पोर्टेन्ट क्वेसन हो, यसको बारेमा पनि हामीले पढ्छौँ डिटेलमै। र 3 फेज 4 वायर सिस्टम र सिङ्गल फेज 2 वायर सिस्टम भनेको के हो, एडभान्टेजहरू के छन्, डिसएडभान्टेजहरू के छन्, phase voltage, phase current, line voltage र लाइन करेन्ट भनेको के हो, यो पनि तपाईँको इक्जाममा सोधिसकेको छ है, त्यसको बारेमा पनि पढ्छौँ। र पावर प्लान्ट, विद्युतीय उत्पादन, हामी इलेक्ट्रिकलको मान्छेलाई निकै नै महत्त्वपूर्ण च्याप्टर भनेको। अब यसमा सामान्यतया हाइड्रो पावर जेनेरेसन होइन कसरी हुन्छ, हाइड्रो पावरमा इलेक्ट्रिसिटी कसरी जेनेरेसन हुन्छ, कम्पोनेन्ट अब हाइड्रो पावर प्लान्ट के के हुन् होइन, हाइड्रो पावरको एडभान्टेजेस, डिसएडभान्टेजेस लगायतका कुराहरू, साइट सेलेक्सन कसरी गर्ने, ती कुराहरू पढ्छौँ। साथसाथै रन अफ रिभर भनेको कस्तो टाइप अफ पावर प्लान्टले रन अफ रिभर भन्ने, कस्तोलाई स्टोरेज टाइप होइन, कस्तोलाई पिकिङ रन अफ रिभर भन्ने, यसका इक्जाम्पलहरू होइन। अब रन अफ रिभरको तुलनामा पिआरआरमा के फाइदा छ होइन, पिआरआरको तुलनामा रन अफ रिभरमा फेरि के फाइदा छ, बेफाइदाहरू के छन् एक अर्काको रूपमा, त्यसरी कम्पेरिजन गरेर पढ्छौँ। र अलिकति भेग भनौँ न, अब यो हामीसँग भएको च्याप्टरमध्ये अलिकति डिटेलमा हामीले पढ्नुपर्ने, अलिकति धेरै समय लाग्ने, खर्चिनुपर्ने भनेको इलेक्ट्रिकल मसिन्स हो है। यसमा चाहिँ जेनेरेटर, मोटर र ट्रान्सफर्मरको प्रयोग अथवा उपयोगिता भनेर भनेको छ। तर त्यो भनिरहँदा पनि अब जेनेरेटर भनेको के हो, जेनेरेटर कति किसिमका हुन्छन्, जेनेरेटरले कसरी काम गर्छ होइन, ती सबै कुराहरू पढ्छौँ। अब जेनेरेटरमा हामीले अब एसी जेनेरेटर पढिहाल्छौँ होइन, डिसी जेनेरेटर पनि पढ्छौँ। त्यसपछि गएर मोटरमा पनि हामीले अब त्यो डिसी मोटरहरू होइन, synchronous motor, induction motor, induction मोटरमा अब तपाईँको सिङ्गल फेज र थ्री फेज दुवै होइन। अब लेभल 3 का लागि अब त्यति डिटेलमा नसोधे पनि अब हामी लेभल 4 मा पनि यो कुरा छ, त्यही भएर मैले भनिहालेको। लेभल 4 मा त हामीले अलिक डिटेलमै पढ्नुपर्ने हुन्छ र त्यही कुरा लेभल 3 ले पनि सँगै पढ्नुहुन्छ। ट्रान्सफर्मरको बारेमा, ट्रान्सफर्मर निकै नै इम्पोर्टेन्ट टपिक है तपाईँको इलेक्ट्रिकल मसिन्सको लागि। र अर्को purpose of parallel operation of generator र ट्रान्सफर्मर। अब जेनेरेटरलाई प्यारललमा किन अपरेसन गर्ने त, के कारणले गर्दा जेनेरेटरलाई प्यारललमा अपरेसन गर्नुपर्छ त, अथवा ट्रान्सफर्मरलाई किन अपरेसन गर्नुपर्छ त प्यारललमा भनेर पढ्छौँ। लेभल 3 मा चाहिँ जस्ट कारण मात्रै होइन अथवा उद्देश्य मात्रै पढ्छौँ भने अब लेभल 4 मा चाहिँ के के कन्डिसनहरू चाहिँ पुरा गर्नुपर्छ अथवा के के शर्तहरू पुरा गर्नुपर्छ प्यारललमा चलाउनका लागि भनेर ती कुराहरूको बारेमा पनि हामी डिस्कसन गर्छौँ। अब ब्ल्याक स्टार्ट जेनेरेटरको बारेमा पढ्छौँ भनेको किन चाहिन्छ त्यो भन्नुभन्दा अगाडि त ब्ल्याक स्टार्ट युनिट भनेको के हो थाहा पाउनु पर्यो, ब्ल्याक स्टार्ट जेनेरेटर भनेको के हो थाहा पाउनु पर्यो, अनि बल्ल यो किन आवश्यक छ भनेर हामीले पढ्न सक्छौँ है। अब ब्ल्याक स्टार्ट भनेर थाहा पाउनुको लागि थाहा पाउनुभन्दा अगाडि फेरि ब्ल्याक आउट भनेको के हो थाहा पाउनु पर्यो। ती सबै कुराहरू हामी यो टपिकमा कभर गर्छौँ। र स्टेसन ट्रान्सफर्मरको प्रयोग है किन गरिन्छ पावर स्टेसनमा, स्टेसन ट्रान्सफर्मर किन प्रयोग गरिन्छ यसका बारेमा पढ्छौँ। र च्याप्टर 4 जसबाट 4वटा एमसिक्यू र मात्र एउटा सर्ट क्वेसन सोध्छ अथवा सब्जेक्टिभ क्वेसन भनौँ। च्याप्टर 4 मा हामी त्यसको बारेमा अध्ययन गर्छौँ। त्यसमा चाहिँ डिसी सिस्टम पावर स्टेसन तथा सब स्टेसनमा किन चाहिन्छ, यसको आवश्यकता के हो भनेर पढ्छौँ होइन। A power station can not run without DC system. DC system भएन भने हाम्रो पावर स्टेसनै चल्दैन, व्याख्या गर्नुहोस् भनेर सोध्छ। त्यो भनेको फेरि आखिरमा कुरा त्यही हो, डिसी सिस्टम किन चाहिन्छ हाम्रो पावर सब स्टेसनलाई, पावर स्टेसनलाई भन्ने सोध्न खोजेको हो। त्यसका आवश्यकताहरूका बारेमा पढ्छौँ। सर्किट ब्रेकर भनेको के हो, रिले भनेको के हो होइन, यसको काम के हो, पावर स्टेसनमा सब स्टेसनमा यसले के काम गर्छ, किन यो चाहियो लगायतका यसका बारेमा पनि हामीले डिटेलमा अध्ययन गर्छौँ। र purpose of using CT and PT अथवा करेन्ट ट्रान्सफर्मर र पावर पोटेन्सियल ट्रान्सफर्मर तपाईँको प्रयोग गर्नुको उद्देश्य के हो त तपाईँले पावर स्टेसनमा होइन, मेजरमेन्ट पर्पोजको लागि होला सिटी र पिटी, प्रोटेक्सन पर्पोजको लागि प्रयोग गर्नुहुन्छ सिटी र पिटी होइन। अब सिटी र पिटीले कसरी मेजर गर्छ, मेजरमेन्टमा कसरी सहयोग पुर्याउँछ र प्रोटेक्सनमा कसरी सहयोग पुर्याउँछ भन्ने कुराहरू पनि हामीले यो च्याप्टरमा पढ्नुपर्ने हुन्छ। र निकै नै इम्पोर्टेन्ट टपिक, चाहे त्यो एमसिक्यूको लागि होस् चाहे त्यो सब्जेक्टिभको लागि होस्, यो निकै नै इम्पोर्टेन्ट लेभल 3, 4, 5 है, इच एन्ड एभ्री लेभलमा चाहिँ एकदमै इम्पोर्टेन्ट टपिक हो तपाईँको। र अर्को चाहिँ important of surge arrester for protection of line and equipment against lightning. अब लाइटनिङबाट जोगाउनको लागि सर्ज एरेस्टरको आवश्यकता किन छ, किन महत्त्वपूर्ण छ, किन यो महत्त्व छ, यसले के महत्त्व राख्छ भन्ने कुरा भन्ने कुरा अध्ययन गर्छौँ। र त्यो पढिराख्दाखेरि अब सर्ज एरेस्टर भनेका के हो, यसका प्रकारहरूको बारेमा पनि हामीले अध्ययन गर्छौँ। र causes of system tripping and their remedy भनेको सिस्टम ट्रिप हाम्रो किन हुन्छ, के कारणले गर्दा हाम्रो सिस्टम यति धेरै ट्रिप भइरहेको छ, राम्रो कुरा त होइन, त्यसलाई त निराकरण गर्नु पर्यो। त्यो निराकरण गर्नका लागि हामीले कुन कुन उपायहरू अपनाउन सक्छौँ त्यसबारेमा पनि हामीले च्याप्टर 4 मा पढ्छौँ है। च्याप्टर 5 मा चाहिँ हामीले चाहिँ 4वटा एमसिक्यू सोध्दो रहेछ, यसबाट एउटा सर्ट क्वेसन अथवा सब्जेक्टिभ क्वेसन है। अब यो पनि च्याप्टर 4 मा जस्तै छ मार्क्स डिस्ट्रिब्युसन र इन्ट्रोडक्सन टु स्विच यार्ड अथवा सब स्टेसन इक्विपमेन्ट। स्विच यार्डमा अथवा सब स्टेसनमा भएका इक्विपमेन्टहरूको बारेमा हामीले पढ्छौँ होइन। अब लाइटनिङ एरेस्टर होला, सिटी, पिटी, सर्किट ब्रेकर होइन, अब आइसोलेटर, अब त्यसका बारेमा हामीले अध्ययन गर्छौँ डिटेलमा। सोधिरहेको हुन्छ सब स्टेसन भनेको के हो, सब स्टेसनमा प्रयोग हुने मुख्य इक्विपमेन्टहरूको बारेमा लेख्नुहोस् भनेर भन्छ। मुख्य इक्विपमेन्ट मात्रै भनेर भनिदियो, अब हामीले आफै छानेर लेख्नु पऱ्यो कि मुख्य इक्विपमेन्टहरू के के हो त, त्यो तपाईँको अन्डरमा आयो है। तपाईँले इम्पोर्टेन्ट इम्पोर्टेन्ट इक्विपमेन्टहरू छानेर लेख्नु पऱ्यो, अथवा कहिलेकाहीँ तोकेरै सोधिदिन्छ सब स्टेसन भनेको के हो र सब स्टेसनमा प्रयोग हुने निम्न उपकरणहरूको बारेमा लेख्नुहोस् भनेर पनि अब bus bar, CT, circuit breaker होइन, स्टेसन ट्रान्सफर्मर, त्यसको बारेमा लेख्नुहोस् भनेर पनि तपाईँको सिधै तोकेर पनि सोध्न सक्छ। र अर्को सर्किट ब्रेकरको प्रयोग र आइसोलेटरको प्रयोग है। सब स्टेसनमा के हो त, सर्किट ब्रेकरले के काम गर्छ, कसरी काम गर्छ, किन प्रयोग गरिन्छ, अनि आइसोलेटरले कसरी काम गर्छ होइन। अब आइसोलेटर अब नो लोडमा काम गर्छ कि अनलोडमा काम गर्छ, अनि यो सिक्वेन्स, अब सर्किटलाई जोड्दाखेरि सर्किट ब्रेकर आइसोलेटरको सिक्वेन्स कस्तो हुनुपर्छ होइन, सर्किट ब्रेकरलाई छुटाउँदाखेरि सिक्वेन्स कस्तो हुनुपर्छ, एमसिक्यूका पोइन्टले पनि इम्पोर्टेन्ट छ है। र general idea of system voltage for transmission and distribution है, भनेको लाइनहरूलाई तपाईँको प्रसारण गर्न र वितरण गर्नका लागि चाहिँ हाम्रो एउटा स्ट्यान्डर्ड छ है, एनइएले तोकेको एउटा स्ट्यान्डर्ड छ, कतिसम्म तपाईँले भोल्टेज लेभल फ्लक्चुएट गर्न पाउनुहुन्छ, त्यो कुराहरूको बारेमा हामीले पढ्छौँ। एमसिक्यूको लागि इम्पोर्टेन्ट छ है, थ्योरीमा त सोधेको छैन ठ्याक्कै यसरी नै, तर एमसिक्यूमा चाहिँ सोधेको छ। सजिलो टपिक छ यो। र अर्को types of conductors and insulators in overhead line. Overhead लाइनमा प्रयोग गरिने कन्डक्टरहरू, कुन कुन कन्डक्टर हामीले ओभरहेड लाइनमा प्रयोग गर्छौँ, इन्सुलेटरहरू कुन कुन प्रयोग गर्छौँ, कस्तो ठाउँमा कुन कन्डक्टर प्रयोग गर्ने, कस्तो ठाउँमा कुन इन्सुलेटरहरू प्रयोग गर्ने, त्यसका बारेमा हामीले अध्ययन गर्छौँ। र अर्थ वायर है, ओभरहेड अर्थ वायर चाहिँ किन इम्पोर्टेन्ट छ ओभरहेड लाइनमा, यसले के महत्त्व राख्छ, त्यसका बारेमा अध्ययन गर्छौँ। यो पनि धेरैचोटि एनइएमा सोधेको क्वेसन, एनइएका लागि अथवा लोकसेवा आयोगका लागि लोकप्रिय क्वेसनको रूपमा पर्छ, इम्पोर्टेन्स अफ अर्थ वायर भनेर। र डिस्ट्रिब्युसन एन्ड कन्ज्युमर सर्भिसेस होइन, वितरण तथा ग्राहक सेवा भन्छ, यसबाट पनि तपाईँको 4वटा एमसिक्यू र एउटा सब्जेक्टिभ क्वेसन सोध्छ। र यसमा चाहिँ types of conductors and insulator use in distribution system है। अब यो माथि चाहिँ मेनली तपाईँको types of conductors and insulator use in transmission system हो। यो चाहिँ ओभरहेड लाइन भने पनि ट्रान्समिसन सिस्टम भनेर भन्न खोजेको हो, किनकि नेपालीमा ओभरहेड प्रसारण लाइन भनेर भनेको छ होइन। माथि चाहिँ हामीले चाहिँ जेनरली अब ट्रान्समिसनकै कुरा गर्छौँ, तल चाहिँ हामीले चाहिँ डिस्ट्रिब्युसनमा प्रयोग गर्ने कन्डक्टर र इन्सुलेटरको बारेमा कुरा गर्छौँ। र कन्ज्युमर सर्भिस केबल है, घरमा जोडिने सर्भिस केबलहरूको चाहिँ प्रकारहरू होइन, र साइज कति कति साइजको एभाइलेबल हुन्छ, कति एम्पियर लिनेका लागि ग्राहकका लागि कुन साइजको केबल दिने, ती कुराहरूको बारेमा पढ्छौँ। र introduction to consumer service connection भनेको ग्राहकको घरमा लगिने विद्युत कनेक्सन सम्बन्धी जानकारी। अब तपाईँको पोलदेखि लिएर तपाईँको इनर्जी मिटरसम्म चाहिँ कसरी कनेक्सन हुन्छ कुनै पनि ग्राहकको घरमा विद्युतको लाइन भनेर चाहिँ यसले कभर गर्छ। र अर्को कुरा चाहिँ connection method of main switch and energy meter for consumers. कन्ज्युमर्सको घरमा, ग्राहकको घरमा मेन स्विच र इनर्जी मिटरलाई कसरी जडान गर्ने भन्ने कुराहरू बारेमा पढ्छौँ। र तपाईँको इनर्जी मिटरकै बारेमा पनि हामीले पढ्छौँ होइन, इनर्जी मिटर भनेको के हो, इनर्जी मिटरले कसरी इनर्जी क्यालकुलेट गर्छ, यी कुराहरू पनि हामीले पढ्छौँ। र अर्को इम्पोर्टेन्ट टपिक एमसिक्यूको लागि है, फ्युज। फ्युज भनेको के हो, एमसिबी, एमसिसिबी, यिनीहरूले चाहिँ सुरक्षात्मक उपकरणको रूपमा कसरी काम गर्छ, यसको महत्त्व के हो होइन। अब जेन तपाईँको त धेरैचोटि एमसिबीको फुल फर्मै के हो भनेर सोधेको छ है, एमसिसिबीको फुल फर्मै के हो भनेर सोधेको हुन्छ कतिपय कतिचोटि क्वेसन त त्यति सजिलो पनि क्वेसन सोध्छ कहिलेकाहीँ, तर त्यही पनि झुकाउने तरिकाले हुन्छ होइन, त्यो चाहिँ तपाईँले ख्याल गर्नुपर्ने हुन्छ। र अर्को चाहिँ connection of distribution transformer to high and low voltage side with necessary accessories है।
अब डिस्ट्रिब्युसन ट्रान्सफर्मर भनेको त तपाईँहरू सबैलाई थाहा छ। अब त्यसको हाई भोल्टेज साइडमा चाहिँ कसरी कनेक्सन गर्ने, के के इक्विपमेन्ट जोडिएका हुन्छन् डिस्ट्रिब्युसन ट्रान्सफर्मरको, र लो भोल्टेज साइडतर्फ चाहिँ होइन के के इक्विपमेन्टहरू कनेक्सन गरिएको हुन्छ भनेर चाहिँ, अथवा कुन कुन एक्सेसरिजहरू चाहिन्छ त्यसका बारेमा पढ्छौँ हामीले। त्यसको सिङ्गल लाइन डायग्राम बनाएर पढ्छौँ। यति गरेपछि लगभग च्याप्टर 6लाई पुग्छ। र च्याप्टर 7 भनेको मेन्टेनेन्स अथवा सञ्चालन अथवा मर्मत सम्भार भनेर भन्छ। यसमा चाहिँ 3वटा होइन एमसिक्यू हुन्छ भने एउटा सब्जेक्टिभ क्वेसन हुन्छ तपाईँको। अब प्रिभेन्टिभ मेन्टेनेन्स भनेको के हो होइन, एउटा प्रिभेन्टिभ मेन्टेनेन्स भन्ने भयो, अर्को करेक्टिभ मेन्टेनेन्स भयो। अब प्रिभेन्टिभ मेन्टेनेन्स किन महत्त्वपूर्ण छ होइन, अब तपाईँको मेन्टेनेन्स कुनै पनि इक्विपमेन्टलाई मेन्टेनेन्स किन गरिराख्नुपर्छ लगायतका कुराहरू हामीले यसमा पढ्छौँ। र साथसाथै अब जेनेरेटरलाई मेन्टेनेन्स गर्दा के कुरामा ख्याल गर्नुपर्ने हुन्छ होइन, जेनेरेटरको मेन्टेनेन्सको कुरामा, टर्बाइनलाई मेन्टेनेन्स गर्दा के के कुराहरूको ख्याल गर्नुपर्छ, के के पार्ट्सहरूलाई मेन्टेनेन्स गर्नुपर्छ, कति कति समयमा मेन्टेनेन्स गर्नुपर्छ। त्यसै गरी ट्रान्सफर्मरको होइन, अब यो ट्रान्सफर्मर त झन् इम्पोर्टेन्ट छ तपाईँको। र डिसी सिस्टम है, हामीले सब स्टेसनमा प्रयोग गर्ने डिसी सिस्टमको मेन्टेनेन्सका बारेमा पनि पढ्नुपर्ने हुन्छ। डिसी सिस्टमको मेन्टेनेन्स कसरी गरिन्छ भनेर लेख्छ क्या, अथवा डिसी प्रणालीको मर्मत सम्भार कसरी गरिन्छ लेख्नुहोस् भनेर सोध्छ। र त्यति मात्रै नभएर जस्तो अब जेनेरेटर, टर्बाइन र ट्रान्सफर्मरको मात्रै नभएर स्विच यार्डमा प्रयोग गरिने इक्विपमेन्टहरू है, जस्तै तपाईँको सर्किट ब्रेकर हुनसक्छ, आइसोलेटर, लाइटिङ सिस्टम, बसबार होइन, अब त्यसको पनि मेन्टेनेन्सको बारेमा चाहिँ हामीले पढ्नुपर्ने हुन्छ। र त्यसपछि गएर safety precautions during operation and maintenance of equipment है, इक्विपमेन्टहरूलाई चलाइरहँदाखेरि होइन र मेन्टेनेन्स गर्ने बेलामा चाहिँ हामीले के के सावधानीहरू अपनाउनु पर्ने हुन्छ, कुन कुन सेफ्टी प्रोटोकल्स अपनाउनु पर्ने हुन्छ, रुल्स रेगुलेसन के के हुन्, त्यो चाहिँ हामीले यसबारे यस च्याप्टरमा डिस्कसन गर्छौँ। सेफ्टी टुल्स एन्ड डिभाइसेसको बारेमा चाहिँ हामीले च्याप्टर 1मै पढिसकेका हुन्छौँ होइन, अथवा safety precautions, safety rules and regulations भनेर चाहिँ तपाईँको च्याप्टर 7मा राखेको छ। अब च्याप्टर 8 यो लास्ट च्याप्टर हो लेभल 3 का लागि, र यो सकिसकेपछि हामी च्याप्टर लेभल 4 कोमा जान्छौँ है। अनि त्यसपछि चाहिँ हामी परीक्षाको तयारी कसरी गर्ने भन्ने कुरामा पनि डिस्कसन गर्छौँ है। अब इन्स्टिट्युसनल नो how भनेर अब संस्थागत ज्ञान भन्छ। तपाईँ विद्युत प्राधिकरणमा काम गर्ने भइसकेपछि तपाईँले विद्युत प्राधिकरणका बारेमा साधारण कुराहरू होइन, आधारभूत कुराहरू तपाईँले थाहा पाउन जरुरी हुन्छ भनेर चाहिँ लोकसेवा आयोगले चाहिँ यी कुराहरू राखेको छ। ल तपाईँले दिने प्रायः लोकसेवा जुन संस्थानको दिए पनि तपाईँले यी कुराहरू चाहिँ राखिदिरहेको हुन्छ, त्यो संस्थानको बारेमा, त्यो संस्थानका ऐन नियमहरू तपाईँले जान्नुपर्ने हुन्छ भनेर लोकसेवाले त्यसरी राखिदिरहेको हुन्छ। अब तपाईँको मेबी अब नयाँ सिलेबस आउँदा यो कुराले झन् फोकस गरिदिएको पनि हुनसक्छ होइन। अब तपाईँको चाहिँ अब यसमा चाहिँ अहिले के राखिदिएको छ पुरानो सिलेबसमा भने चाहिँ तपाईँको सामान्य ज्ञान होइन, जस्तो नेपाल इलेक्ट्रिसिटी अथोरिटीको बारेमा सामान्य जानकारीहरू तपाईँले बुझ्नु पर्यो। यसको स्थापना भएको कहिले हो होइन, यसको सञ्चालक समिति कसरी गठन हुन्छ, सञ्चालक समितिमा कतिजना हुन्छन्, सञ्चालक समितिको अब अध्यक्ष को हुन्छ, सदस्य सचिव को हुन्छ, त्यसपछि गएर तपाईँको चाहिँ अनि कति सदस्य हुन्छ, अनि तपाईँको निर्देशनालयहरू कतिवटा छन्, कुन कुन निर्देशनालयहरू छन्, नेपाल विद्युत प्राधिकरणमा कतिवटा डिभिजन कार्यालय छन्, कतिवटा प्रादेशिक कार्यालयहरू छन्, कहाँ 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 छन् होइन, ती कुराहरू तपाईँले जान्नुपर्ने हुन्छ, सामान्य कुराहरू होइन। नेपाल विद्युत प्राधिकरणको स्थापना कसरी भयो, कहिले भयो होइन, नेपाल विद्युत प्राधिकरणले हासिल गरेका उपलब्धि के के छन्, नेपाल विद्युत प्राधिकरणको लागि चुनौती के के छन् होइन, ती कुराहरू तपाईँले जान्नुपर्ने हुन्छ र त हामी तपाईँहरूलाई पढाइ नै हाल्छौँ है। र general knowledge regarding capacities of various power plant of Nepal and their locations है, नेपालमा रहेका विभिन्न पावर प्लान्टहरूको चाहिँ क्षमता र तिनीहरूको लोकेसन, तिनीहरू कुन कुन ठाउँमा अवस्थित छन् त भन्ने कुराहरू पनि हामीले जान्नुपर्ने हुन्छ। जस्तै कहिलेकाहीँ सोधिन्छ मध्य मस्याङ्दी तपाईँको कुन जिल्लामा पर्छ, मध्य मस्याङ्दीको तपाईँको इन्स्टल क्यापासिटी कति हो, अप्पर तामाकोसीमा कतिवटा युनिटहरू छन् होइन, अप्पर तामाकोसीको डिस्चार्ज कति हो पनि सोधिन सक्छ, किनकि अप्पर तामाकोसी राष्ट्रिय गौरवको आयोजना भएर तपाईँले अलिकति डिटेलमा पनि पढ्नुपर्ने हुन्छ। सबै हाइड्रो पावरको त्यति डिटेलमा गएर त नसोध्ला। अब अप्पर तामाकोसीको तपाईँको अब शिलान्यास कहिले भयो, उद्घाटन कहिले भयो, यी कुराहरू इम्पोर्टेन्ट हुन सक्छन् कि तपाईँको, किन अब कालीगण्डकी भयो, अप्पर तामाकोसी भयो, यी भनेको अलिकति ठुला हाइड्रो पावरहरू भएको भए त्यसबाट अलिकति तपाईँले चाहिँ डिटेलमा पढ्नुपर्ने हुन्छ। जस्तै कुलेखानीको बारेमा भयो होइन, ती कुराहरू तपाईँले ख्याल गर्नुपर्ने हुन्छ। लोकेसन मेन त तपाईँको सिलेबसमा चाहिँ लोकेसन र क्यापासिटी भनेको छ है, त्यो कुरा चाहिँ तपाईँले ख्याल गर्नु पर्यो। इम्पोर्टेन्ट कहिलेकाहीँ चाहिँ फेरि तपाईँको सानो सानो हाइड्रो पावरको पनि सोधिरहेको हुन्छ कि, फेरि अब ठुलो ठुलो हामीले पढ्ने गरेको हुन्छ, कहिलेकाहीँ सानो सानो होइन अब तपाईँ अस्ति चाहिँ तपाईँको सायद एनइएको इक्जाममा झिमरुक हाइड्रो पावर प्लान्टको क्यापासिटी कति हो भनेर सायद सोधेको जस्तो लाग्छ मलाई। क्यापासिटी हो कि लोकेसन चाहिँ सोधेको छ। त्यस्तै कहिलेकाहीँ अब पुवा खोलाको कति हो भनेर सोधिदिएला होइन। त्यस्तै त्यस्तै कुराहरू तपाईँले ख्याल गर्नुपर्ने हुन्छ। हाम्रो पालिमा पनि सोधेको थियो एउटा, तर त मैले बिगारेँ। अब सानो हाइड्रो पावरको बारेमा सोधेको थिएँ त बिग्रियो। त्यस्तो हुन्छ कहिलेकाहीँ होइन, तर पढ्नु चाहिँ पर्यो। अब general knowledge about Nepal's federal, province and local level है। अब सङ्घ, प्रदेश र स्थानीय त हामी त नेपाल सङ्घीय संरचनामा गइसक्यो होइन। अब तपाईँको इक्जाम पनि हेर्नु, प्रदेश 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 अन्तर्गत भइसक्यो भनेपछि अब सङ्घ भनेको के हो, प्रदेश भनेको के हो, स्थानीय तह भनेको के हो होइन, प्रदेशको नामाकरण कहिले गरियो, प्रदेशको राजधानी कहिले तोकियो, नेपालमा कतिवटा स्थानीय तहहरू छन्, कतिवटा गाउँपालिका होइन, नगरपालिका, सबैभन्दा धेरै गाउँपालिका भएको जिल्ला, नगरपालिका भएको जिल्ला, ती कुराहरू पनि तपाईँले अब जान्नुपर्ने हुन्छ क्या होइन। अब सङ्घमा कतिवटा सङ्घीय संसदमा होइन, सङ्घीय संसदमा अब प्रतिनिधि सभामा कतिजना कतिजना सांसदहरू हुन्छन्, ती कुराहरू तपाईँको सोधिरहेको हुन्छ होइन। त्यो कुराको बारेमा तपाईँहरूलाई पढाइ भइहाल्छ र इम्पोर्टेन्ट पनि छ। धेरैजनाले यसलाई नेग्लिजेन्स गर्नुहुन्छ, अब अल्छी लाग्छ भनेर होइन। तर जसले अल्छी लाग्यो अब त्यसको अब के भन्ने, अब तयारी राम्रो छैन भन्नु पर्यो। अब यस्तो कुराहरू चाहिँ अल्छी मान्नु हुँदैन क्या। अब तपाईँको अब सिलेबसमा राखिसकेपछि जसरी पनि पढ्नुपर्छ। हेर्नुहोस्, अब लोकसेवाले सोधि नै हाल्छ, अब तपाईँलाई अल्छी लाग्यो भनेर लोकसेवाले नसोध्ने होइन। अब तपाईँले अब यति मिहिनेत गरेर अब लोकसेवा आयोग लड्ने प्लान गरेर आइसकेपछि यी कुराहरूलाई चाहिँ तपाईँले अल्छी मान्नु हुँदैन क्या। अब जसले अल्छी, अब अरू कुराहरू सबैले पढिरहेको हुन्छ, जसले अब यो अल्छी गर्यो र अर्कोले जसले यो अल्छी गरेर पढ्न उसैको नाम निस्किन्छ। त्यो कुराहरू फेरि तपाईँले थाहा पाउनु पर्ने हुन्छ है। तपाईँले कहिलेकाहीँ फ्याट्ट सोधिँदैन कि यसबाट भनेर पनि नपढिकन जाने साथीहरू हुन्छन्, तर त्यस्तो गर्नु चाहिँ भएन है। सिलेबसमा भएको इच एन्ड एभ्री कुरा चाहिँ चाहे तपाईँलाई मन लागेर होस् चाहे मन नलागेर होस् पढ्नु चाहिँ पर्छ है। र लेभल 3 को लागि सिलेबस यति नै हो तपाईँहरूको। अब एकैछिन लेभल 4 को बारेमा डिस्कस गरौँ, 10 मिनट जति लाग्ला, अनि त्यसपछि फेरि हामी ब्याक टु प्रेजेन्टेसन जान्छौँ है। अब लेभल 4 को बारेमा चाहिँ भनिराख्दाखेरि अब तपाईँको यो कसले हो यो केरेको, यसरी कला प्रस्तुत चाहिँ नगर्नु है, डिस्टर्ब नगर्नु होला। र यसमा चाहिँ तपाईँको के छ त भन्दाखेरिमा यसमा चाहिँ दुईटा पेपर छ है, ख्याल गर्नुभयो। यसमा चाहिँ प्रथम पत्र र द्वितीय पत्र छ, तर प्रथम पत्र र द्वितीय पत्र भए पनि तपाईँको एकैचोटि हुन्छ है इक्जाम चाहिँ। यसमा चाहिँ के छ भन्दाखेरिमा आधारभूत सामान्य ज्ञान भन्ने एउटा खण्ड छ, अर्को चाहिँ सेवा सम्बन्धी भन्ने खण्ड छ है। जस्तो अब खण्ड क आधारभूत सामान्य ज्ञान भनेको यो भयो, र अर्को खण्ड ख होइन, यसमा चाहिँ यो छ। अब यसबारेमा अब अरू च्याप्टरहरू पनि छ। अब आधारभूत सामान्य ज्ञान अथवा यो मैले मार्क गरेको माथिकोबाट चाहिँ तपाईँको 20वटा एमसिक्यू आउँछ, 2 मार्क्सको भनेपछि 40 मार्क्स तपाईँको यहाँबाट आउँछ। र सेवा सम्बन्धी भनेको यो तपाईँको टेक्निकलबाट चाहिँ 30वटा एमसिक्यू आउँछ, इच क्वेसनको 2 मार्क्स भनेपछि 60 भयो, गरेर 100 मार्क्स भयो। भनेपछि यसका लागि चाहिँ तपाईँले जम्मा 45 मिनट पाउनुहुन्छ। अर्थात् क्वेसन तपाईँको 20 र 30 गरेर 50वटा क्वेसन भयो। र तपाईँसँग अप्सन कतिवटा छ, के अरे टाइम कति छ त 45 मिनट्स। क्वेसन 50वटा, टाइम चाहिँ 45 मिनट्स है। ल, एउटा क्वेसनलाई तपाईँको 1 मिनट जस्तो पनि हुँदैन र तपाईँलाई ल टाइम पुग्छ, त्यस्तो अभाव हुने भन्ने पनि हुँदैन। र त्यसपछि गएर टेक्निकल अब तपाईँको सब्जेक्टिभमा चाहिँ के हुन्छ भन्दाखेरिमा अब 5वटा चाहिँ सर्ट क्वेसन सोधेको हुन्छ होइन, 5 मार्क्सको चाहिँ सर्ट क्वेसन है, 5 मार्क्सको सर्ट क्वेसन सोधेको हुन्छ 10वटा है, 10 मार्क्सको लङ क्वेसन सोधेको हुन्छ 5वटा, भनेपछि 5 10 माथिको पनि 50, 10 5 चाहिँ 50 गरेर यो चाहिँ कति हुन्छ 100 मार्क्सको। भनेपछि यो 100 मार्क्सका लागि चाहिँ तपाईँलाई 2 घन्टा 30 मिनट छुट्याइएको हुन्छ है। यो कसले केर्नु भयो, यो मेट्नु त केर्ने काम चाहिँ नगर्नु है। ल, आधारभूत सामान्य ज्ञान र आधारभूत सामान्य ज्ञानमा चाहिँ के छ भन्दाखेरिमा तपाईँले चाहिँ नेपालको भूगोल है, जस्तो लेभल 3 मा पनि पढ्नुपर्ने हुन्थ्यो नेपालको भूगोल, तर यसबारेमा अलिकति डिटेलमा पढ्नुपर्ने हुन्छ। अब धरातलीय स्वरूपको किसिम विशेषता होइन, तपाईँको भनेको धरातलीय स्वरूपको किसिम भनेपछि हिमाल पहाड तराईका कुराहरू पढ्नु पर्यो र ती ठाउँका विशेषताहरूका बारेमा तपाईँले पढ्नु पर्यो होइन। नेपालका नदी नालाहरूको बारेमा, ताल तलैयाका बारेमा, यो ताल कहाँ पर्छ होइन, अब तपाईँको अब 20,000 ताल कहाँ पर्छ, त्यसपछि गएर बुलबुले ताल कहाँ पर्छ लगायतका कुराहरू। त्यसपछि गएर खनिज पदार्थ है, अब तपाईँको चाहिँ अब तपाईँको के हुन्छ, मार्बलका लागि प्रख्यात ठाउँ कुन हो होइन, त्यस्ता कुराहरू पनि सोध्न सक्छ। त्यो बारेमा तपाईँले पढ्नुपर्ने हुन्छ। र अर्को चाहिँ नेपाल विद्युत प्राधिकरण सम्बन्धी जानकारी, जुन हामीले उता च्याप्टर 8 मा पनि राखेको छ लेभल 3 को। अब यसमा चाहिँ हामीले स्थापना, नेपाल विद्युत प्राधिकरणको स्थापना कहिले भयो, सञ्चालक समितिमा कतिजना हुन्छन्, कतिवटा निर्देशनालयहरू छन् होइन, प्राधिकरणका उत्पादन केन्द्र होइन, जेनेरेसन तपाईँको सेन्टरहरू र नेपाल विद्युत प्राधिकरणका प्रमुख आयोजनाहरू, मेन प्रोजेक्ट होइन, ती बारेमा पढ्नु पर्यो। र राष्ट्रिय महत्त्वका समसामयिक घटना र नवीनतम घटनाहरू भनेको नेसनल इस्युजहरू होइन, नेसनल र इन्टरनेसनल समसामयिक घटनाहरू है को बारेमा तपाईँहरूले पढ्नु पर्यो। जस्तो अब राष्ट्रिय अन्तर्राष्ट्रिय भनिरहँदाखेरि चाहिँ तपाईँको अब अन्तर्राष्ट्रियमा अब तपाईँको खेलकुद पनि पर्न सक्छ, अब अस्ति भएको वर्ल्ड कपलाई लिएर पनि क्वेसनहरू बन्न सक्छन् होइन। अब कसले जित्यो कसले हार्यो, अब तपाईँको चाहिँ अब होइन अब फाइनल खेल कुन रङ्गशालामा खेलाइयो, सर्वाधिक रन हान्ने खेलाडी कुन हुन् लगायतका अब होइन के के त्यो समयमा अब के के क्वेसनहरू छन् ताजा, त्यसको बारेमा सोधिदिन सक्छ। ती कुराहरू तपाईँले ख्याल गर्नु। हाम्रो पालिमा कोरोना थियो होइन, कोरोनाको बारेमा सोधेको थियो, यो कोरोना विरुद्धको खोप लगाउने महाअभियान कहिले सुरु भएको थियो भनेर त्यसरी सोधेको थियो। अनि त्यतिखेर तपाईँको माधव प्रसाद घिमिरेको सायद निधन भएको थियो त्यतिखेर राष्ट्रकवि, अनि उहाँको निधन कहिले भएको थियो भनेर त्यस्तै त्यस्तै क्वेसनहरू सोधेको थियो। ती कुराहरू तपाईँहरू अपडेटेड हुनुपर्ने हुन्छ है। र यस्तो कुराहरू चाहिँ कतिपयले ख्याल गरिरहेको हुँदैनन् अनि त्यसपछि मिस्टेक हुने सम्भावना बढी हुन्छ। र अर्को हुन्छ सामान्य गणितीय अभ्यास भन्ने छ होइन, तपाईँको म्याथमेटिक्स हो। अब जसको स्कुल लेभलमा म्याथमेटिक्स राम्रो छ उसको लागि त यो कुनै ठुलो टपिकै होइन। अब प्रतिशत भनेको पर्सेन्टेज निकाल्ने होइन, अङ्क गणितीय तर्क अर्थमेटिक रिजनिङ भन्छ, नाफा नोक्सान प्रफिट लस, श्रेणीक्रम भनेको सिरिजहरू, तपाईँहरूलाई म्याथ पढाउने सरहरूले होइन पढाइहाल्नुहुन्छ यो सामान्य गणितीय अभ्यास, म्याथको छुट्टै टिचर हुनुहुन्छ। र त्यसपछि गएर विद्युत चोरी नियन्त्रण ऐन 2058 अनुसार विद्युत चोरी मानिने अवस्था है, कस्तो अवस्था के के गर्यो भने चाहिँ विद्युत चोरी गरेको मानिन्छ होइन, त्यति मात्रै पढ्नुपर्ने यसबाट है। केही गर्यो भने विद्युत चोरी मानिन्छ, त्यति मात्रै, धेरै केही राखेको छैन। र विद्युत चोरी नियन्त्रण नियमावलीमा चाहिँ अब कस्तो बेलामा चाहिँ विद्युतको आपूर्ति हामीले बन्द गरिदिन सक्छौँ र के भयो भने फेरि त बन्द गरेको विद्युत जोडिदिने र कस्तो अवस्थामा चाहिँ हामीले चाहिँ पुरस्कार दिने व्यवस्था छ भनेर चाहिँ यसबारेमा अध्ययन गर्छु। तर तपाईँलाई यति मात्रै जस्ट पढाइँदैन, तपाईँलाई 2058 को पुरै पढाइन्छ र 2059 को पनि पुरै पढाइन्छ। यसले चाहिँ सिलेक्ट गरेर यति यति मात्रै पढ भनेर भन्यो होइन। यद्यपि हामी तपाईँहरूलाई चाहिँ यसको बारेमा डिटेलमै पढाइन्छौँ ताकि तपाईँहरूलाई अरू कन्फ्युजन नहोस् भनेर है। र यसमा चाहिँ तपाईँको लेभल 3 भन्दा लेभल 4 मा चाहिँ थपेका केही टपिकहरू मात्रै हामीले बारेमा अहिले डिस्कसन गर्छौँ होइन। अब रेसिस्टेन्स भनेको के हो, इन्डक्टेन्स भनेको के हो, क्यापासिटेन्स भनेको के हो, यसका डेफिनेसनहरू होइन। रेसिस्टेन्स कुन कुन कुरामा डिपेन्ड गर्छ, इन्डक्टेन्स कुन कुन कुरामा डिपेन्ड गर्छ, त्यसै गरी क्यापासिटेन्सका कुराहरू पढ्छौँ। एकचोटि सोधेको छ write short note on following भनेर सोधेको छ कि लेभल 4 मा है, रेसिस्टेन्सको बारेमा, इन्डक्टेन्स, क्यापासिटेन्स र कन्डक्टेन्सको बारेमा लेख्नुहोस् भनेर एकचोटि यसरी सोधिएको छ कि सिम्पल यसरी सर्ट नोट लेख्नुहोस् भनेर। भनेपछि यसको बारेमा हामीले पढ्छौँ। र series and parallel connection of resistance है, रेसिस्टेन्सलाई सिरिज कनेक्सन गर्दा इक्विभ्यालेन्ट रेसिस्टेन्स कति आउँछ, टोटल रेसिस्टेन्स कति आउँछ, प्यारलमा के हुन्छ, कस्तो बेलामा सिरिज कनेक्सन गर्ने, कस्तो बेलामा प्यारलल होइन। उतापट्टि त हामीले ब्याट्रीको बारेमा पढ्छौँ होइन, यतापट्टि ब्याट्रीको पढ्छौँ तर साथसाथै रेसिस्टेन्सको पनि पढ्छौँ। र ओम्स ल र किर्चफ्स लका बारेमा पढ्छौँ जुन एकदमै इम्पोर्टेन्ट छ है। Kirchhoff's first law, Kirchhoff's second लको बारेमा पढ्छौँ। ओम्स ल आफैमा इम्पोर्टेन्ट टपिक हो र धेरैजनाले पढेकै टपिक हो, तपाईँहरूले पक्कै पनि होइन, धेरै फ्यामिलियर टपिक हो। र यसमा चाहिँ मिटरिङ सिस्टम होइन, single phase metering system, metering system भनेको के हो, थ्री फेज मिटरिङ सिस्टम भनेको के हो, सिङ्गल फेज मिटरिङ कसरी गरिन्छ, थ्री फेज मिटरिङ कसरी गरिन्छ भनेर यसको बारेमा हामीले डिटेलमा पढ्छौँ। र साथै सिङ्गल फेज सिस्टम र थ्री फेज सिस्टम होइन, सिङ्गल फेज कस्तो सिस्टमलाई सिङ्गल फेज भन्ने, कस्तो सिस्टमलाई थ्री फेज भन्ने तपाईँको। र थ्री फेजमा पनि तपाईँको फेरि अब स्टार कनेक्सन हुन्छ है, थ्री फेजमा तपाईँको डेल्टा कनेक्सन हुन्छ। अब स्टार कनेक्सन हुँदा लाइन करेन्ट र तपाईँको फेज करेन्टको सम्बन्ध के हो, स्टार कनेक्सन हुँदाखेरि लाइन भोल्टेज र फेज भोल्टेजको सम्बन्ध के हो, एमसिक्यूको लागि निकै नै महत्त्वपूर्ण टपिक। र तपाईँको डिफ्रेन्स बिट्विन भनेर पनि सोधिदिन सक्छ, तपाईँको डेल्टा कनेक्सन स्टार कनेक्सनको फरक लेख्नुहोस् भनेर पनि सोधिदिन सक्छ। निकै नै इम्पोर्टेन्ट टपिक छ यो लेभल 4 का साथीहरूको लागि। र लेभल 3 को लागि चाहिँ यो परेन है, मैले यो जुन जुन तपाईँको यो मार्क गरेको छु त्यो चाहिँ पढ्नु परेन। यो येल्लो कलरले मार्क गरेको चाहिँ तपाईँको चाहिँ लेभल 4 का साथीहरूले मात्रै पढ्नुपर्ने हुन्छ है। लेभल 3 का साथीहरू पनि क्लासमा जोइन हुन सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ, ज्ञान लिन सक्नुहुन्छ होइन, त्यो अन्यथा त केही भएन। तर यो सब्जेक्टहरू अथवा यो टपिकहरू पढाइरहँदा चाहिँ फेरि तपाईँले अब गाह्रो भयो बुझिएन भन्ने चाहिँ अब टेन्सन लिनुपर्ने अवस्था चाहिँ हुँदैन, किनकि यो येल्लो कलरले मार्क गरेको कुराहरू चाहिँ तपाईँहरूलाई एक्जाममा सोध्दैन सिलेबस अन्तर्गत है। र डिजेल इलेक्ट्रिक पावर प्लान्टमा चाहिँ होइन, अब हाइड्रो इलेक्ट्रिक पावर प्लान्ट हामीले लेभल 3मै डिस्कसन गरिसक्यौँ। यसमा चाहिँ तपाईँले डिजेल पावर प्लान्टको बारेमा पढ्नुपर्ने हुन्छ, यसका फाइदा बेफाइदाहरू होइन, डिजेल पावर प्लान्टले कसरी काम गर्छ यसको मेकानिजम पढ्नुपर्ने हुन्छ। र त्यसै गरी इलेक्ट्रिकल मेसिन्समा थप तपाईँले पढ्नुपर्ने कुरा भनेको चाहिँ अघि मैले भनेको थिएँ होइन, उतापट्टि चाहिँ जेनेरेटर र ट्रान्सफर्मरलाई चाहिँ प्यारलल अपरेसन किन गर्नुपर्छ भनेर पढ्नु पर्थ्यो, पर्पोज होइन। तर यसमा चाहिँ त्यो गर्दाखेरि के के क्राइटेरियाहरू, के के शर्तहरू पुरा गर्नुपर्छ भनेर पनि पढ्नुपर्ने हुन्छ जेनेरेटरको पनि ट्रान्सफर्मरको। र प्रायः क्वेसन यसबाट सोधिरहेको हुन्छ, निकै नै लोकसेवाले निकै नै माया गर्छ यो टपिकलाई, प्रायः क्वेसन छोड्दैन यो टपिकबाट है। र अर्को prerequisite for starting of generators in hydro and diesel in station भनेर छ। अब हाइड्रो पावर, हाइड्रो स्टेसन अथवा डिजेल स्टेसनमा चाहिँ जेनेरेटर सञ्चालन गर्नु पूर्व के के पूर्वाधारहरू चाहिँ तयार गर्नुपर्ने हुन्छ भनेर चाहिँ यो टपिकले भन्न खोजेको छ है। अब अर्को चाहिँ पावर स्टेसनमा कुलिङ किन चाहिन्छ, हाम्रो हाइड्रो पावर होस् अथवा तपाईँको डिजेल पावर प्लान्ट होस्, अब पावर स्टेसन मात्रै भनेर भनेको छ, त्यही भएर हामीले अब सबै पावर स्टेसनकै समग्रमा हामीले पढ्नुपर्ने हुन्छ। कुलिङ किन आवश्यक छ हाइड्रो पावरमा, डिजेल पावर प्लान्टमा कुलिङ किन गर्नु पर्यो त होइन, ती कुराको बारेमा पढ्छौँ। र अक्जिलरी इक्विपमेन्टको के के रोल, जस्तै अब ब्याट्री तपाईँको एउटा अक्जिलरी इक्विपमेन्ट हो पावर स्टेसनको होइन, अब अक्जिलरी इक्विपमेन्टहरू पावर स्टेसनमा के के हुन्छन् भनेर पनि पढ्छौँ। र त्यसपछि गएर स्टोरेज ब्याट्री होइन, अब त्यसको बारेमा हामीले डिटेल स्टडी गर्नुपर्ने हुन्छ। स्टोरेज ब्याट्रीका क्यापासिटी के के कुरामा भर पर्छ र स्टोरेज ब्याट्रीलाई चार्जिङ गर्ने तरिकाहरू कुन कुन हुन् र ब्याट्रीको मेन्टेनेन्स कसरी गर्ने, यी कुराहरू पढ्छौँ। र त्यसपछि गएर need of motor starter and their types है, अब यो त हामी लेभल 3लाई पनि पढाउँछौँ होइन। अब मोटर स्टार्टर किन चाहियो त, अब डिसी मोटरमा स्टार्टर किन चाहिएको होला, सिन्क्रोनस मोटरमा स्टार्टर किन चाहिएको होला, थ्री फेज इन्डक्सन मोटरमा स्टार्टर किन चाहिएको होला, यी कुराहरू चाहिँ हामीले पढ्छौँ। र स्टार्टरका प्रकारहरू होइन, अब 3 पोइन्ट स्टार्टर होला, 4 पोइन्ट स्टार्टर होला, त्यसै गरी इन्डक्सन मोटरमा स्टार्टरका प्रकारहरू छन्, अब त्यसका बारेमा पढ्छौँ। र स्टार्टर किन चाहिएको बारेमा पढ्छौँ सुरुमा, र त्यसका प्रकारहरूको बारेमा पढ्छौँ। र कन्ट्रोल एन्ड प्रोटेक्सन लगभग तपाईँको उस्तै छ लेभल 3 र लेभल 4 को होइन, के थप्नुपर्ने कुराहरू छैन, एउटै छ। र च्याप्टर 5मा चाहिँ introduction to earthing of switch yard equipment अथवा स्विच सब स्टेसन इक्विपमेन्ट है। अब त्यहाँ भएका सब स्टेसनका इक्विपमेन्टको अर्थिङ होइन, चाहे त अब सिटीको अर्थिङ होला, पिटीको बडी अर्थिङ होला, अब त्यसका अर्थिङका बारेमा हामीले पढ्छौँ। अब कुन कुन इक्विपमेन्टहरूको कुन कुन पार्ट्सहरूलाई अर्थिङ गर्नुपर्छ सब स्टेसनमा भएका इक्विपमेन्टहरूको, त्यो बारेमा पढ्छौँ। र हाई भोल्टेज ट्रान्समिसन किन गर्नुपर्ने हुन्छ, हामीले लो भोल्टेजमा ट्रान्समिसन गरेको भए पनि त हुन्थ्यो होला, तर हाई भोल्टेजमै ट्रान्समिसन गर्नुको उद्देश्य के हो त, के के फाइदाहरू हुन्छन् होइन, के फाइदा मात्रै हुन्छ नि त, फेरि के बेफाइदा हुन्छ भने के के बेफाइदाहरू हुन्छन्, ती कुराहरू पनि पढ्छौँ। उद्देश्य त हाम्रो फाइदाहरू पढ्ने हो, तर साथसाथै अब यसका लिमिटेसनहरू पनि केही हुन्छन्, त्यो लिमिटेसनको बारेमा पनि हामीले चर्चा गर्छौँ। र च्याप्टर 6मा चाहिँ तपाईँले थप पोल्स, डिस्ट्रिब्युसन सिस्टममा प्रयोग गरिने पोल्सहरूको बारेमा पढ्छौँ होइन, कुन कुन पोलहरू, वुडन पोल होला होइन, स्टिल पोल होला, आरसिसी पोल होला, त्यो बारेमा पनि हामीले यसमा कभर गर्नुपर्ने हुन्छ। र इक्विपमेन्ट अर्थिङ किन चाहिन्छ, हामीले इक्विपमेन्ट अर्थिङ किन गर्नुपर्छ र अर्थिङ गर्नका लागि चाहिँ के के मेटेरियलहरू चाहिन्छ र अर्थिङ कसरी गर्ने, यी कुराहरू पढ्नुपर्ने हुन्छ। लेभल 4 अलिकति लेभल 3 भन्दा अलिकति स्वाभाविक रूपमा हो, अलिकति एडभान्स छ होइन। अब इलेक्ट्रिकल ल्याम्प, अब ल्याम्पमा चाहिँ अब इन्कान्डेसेन्ट ल्याम्प भनेको के हो, कस्तो ल्याम्पलाई डिस्चार्ज ल्याम्प भन्ने होइन, इनर्जी सेभिङ ल्याम्पहरू, अब सिएफएल ल्याम्पहरू इनर्जी सेभ गर्ने ल्याम्पहरू हो, तपाईँको एलइडी ल्याम्पहरू इनर्जी सेभिङ ल्याम्पहरू हो, यसका बारेमा पनि हामीले पढ्नुपर्ने हुन्छ है। र च्याप्टर 7मा चाहिँ तपाईँको खासै अब फर्स्ट एडको बारेमा पढ्छु। जस्तो इलेक्ट्रोक्युटेड पर्सन भनेको तपाईँको विद्युतीय झट्का लागेको व्यक्तिको प्राथमिक उपचार कसरी गर्नुपर्छ हामीले होइन, अब सिम्टम्सहरू के के हुन्छन् र के के सावधानीहरू अपनाउनु पर्ने हुन्छ भनेर चाहिँ पावर सिस्टम अपरेसन मेन्टेनेन्समा लेभल 3मा भन्दा हामीले एडिसनल पढ्नुपर्ने, थप पढ्नुपर्ने टपिक यो एउटा हो। र यसमा चाहिँ अब सबै पुरानै हो होइन, स्ट्यान्डर्ड ट्रान्समिसन एन्ड डिस्ट्रिब्युसन भनेर उतापट्टि सायद च्याप्टर 5मा राखेको छ जस्तो लाग्छ, जस हामीले लेभल 3मै पढिसक्छौँ यो कुराहरू चाहिँ होइन।
यस कभर भइसक्छ। अब यी कुराहरू चाहिँ छन् होइन। अब त यी कुराहरू तपाईँले अब ख्याल गर्नुपर्ने हुन्छ। धेरै जस्तो कुराहरू मिल्छ पनि, तर हामीले पढाउँदा चाहिँ फेरि लेभल 4 3 सबै फोकस गरेर एउटै क्लासमा राखे पनि तपाईँहरू फेरि 3 को मात्रै पढाउने भन्ने हुँदैन। सबै तपाईँले सबै कन्टेन्टहरू पढ्न पाउनुहुन्छ, पढाइन्छ। र 3 का साथीहरूले चाहिँ अब 4 को क्लास हुँदाखेरि आउन त पाइयो होइन, तर अब यो कुनै कतिपय कुराहरू त तपाईँको डिफिकल्ट पनि छ नि त। लेभल 3 जस्तो अब डिप्लोमा गरेकाले लेभल 3 दिन्छु भन्यो भने त अब गाह्रो हुने कुरो भएन होइन। अब म डिप्लोमा गरिसकेको लेभल 3 पनि दिन्छु, 4 पनि दिन्छु, 5 पनि दिन्छु भन्यो भने त सबैले कन्टेन्टहरू बुझ्नुहुन्छ, त्यसको लागि प्रब्लम भएन। जसले न्यूनतम योग्यता मात्रै पुरा गरेर आउनुभएको छ उहाँहरूलाई त यी कुराहरू फेरि गाह्रो पनि हुनसक्छ। त्यही भएर ती कुराहरू बुझिएन भनेर चाहिँ अब येल्लो कलर लगाएका कुराहरू बुझिएन भने त्यस्तो अप्ठ्यारो मान्नु भएन। तर तपाईँले लेभल 3 मा जान्नुपर्ने कुराहरू चाहिँ तपाईँले जान्नै पर्ने हुन्छ है। अब डिप्लोमा गरेर आएको साथीहरूले त बुझिहाल्नुहुन्छ, 5 तहको सिलेबस हुन्छ होइन, ती तपाईँले जानिसक्नुहुन्छ। अथवा लेभल 2 गरेर आएको साथीहरूले पनि जान्नुहुन्छ, जान्नै पर्यो है। के छ, ठिक छ है। क्लास त स्टार्ट भइसक्यो, अब तपाईँको आज ओरिएन्टेसन क्लास हो, भोलिबाट तपाईँको सुरु हुन्छ है। ल हो, सिलेबस नयाँ आउँछ तर यसमै थपघट भएर है। अब यो पुरै उ गरेर नयाँ पुरै आउने भन्ने चाहिँ होइन होइन। अब यसमा थप्छ पक्कै पनि कि अब थपेको कुरा हामी तपाईँहरूलाई पढाइहाल्छौँ। के छ, ठिक छ साथीहरू? अलि स्पिड धेरै भयो कि भन्नु त? मिलन भन्ने नि हुनुहुँदो रहेछ, मिलन फेक आइडी त होइन। ल ओके, ल है। अब तपाईँको क्लास सकिसकेपछि अब हामी यो परीक्षाको तयारी कसरी गर्ने भनेर एकछिनमा डिस्कसन गर्छौँ। त्यसपछि तपाईँहरूलाई हामीले अनम्युट गर्छौँ। त्यसपछि तपाईँको मनमा लागेका जिज्ञासाहरू चाहिँ तपाईँहरूले सोध्न सक्नुहुन्छ, फ्रिली तपाईँले बोल्न पाउनुहुन्छ। एकैछिन हामी चाहिँ यो टपिक्समा जाउँ, त्यसपछि we can discuss it later है। र परीक्षाको तयारी कसरी गर्ने भनेर भनिरहँदा चाहिँ तपाईँमा चाहिँ यो यी गुणहरू चाहिँ हुनु पर्यो है। डेडिकेसन हुनु पर्यो, कन्फिडेन्स हुनु पर्यो र तपाईँमा चाहिँ प्यासेन्स हुनु पर्यो। अब डेडिकेसन भनेको त तपाईँको थाहा छ होइन, तपाईँ कुनै पनि कुरामा लागिसकेपछि डेडिकेट भएर लाग्नु पर्यो क्या। अब तपाईँले अब लोकसेवाको तयारी गर्दै हुनुहुन्छ भने तपाईँ त्यसमा समर्पित, पूर्ण रूपमा समर्पित भएर लाग्नु पर्यो। तपाईँले त्यो कुरा चाहिँ पहिले थाहा पाउनुपर्छ। अब अलिअलि मात्रै लोकसेवा पढेर हुँदैन, 1 घन्टा पढेर हुँदैन, 2 घन्टा पढेर हुँदैन। तपाईँ फुल्ली फोकस्ड हुनु पर्यो आफ्नो तयारीमा। अब तपाईँको हातमा 2 देखि 3 महिना मात्रै छ भनेर तपाईँले सम्झिनु पर्यो आजको दिनबाट, आजको मङ्सिर 10 गतेबाट। र त्यही हिसाबले तपाईँ डेडिकेट भएर लानु पर्यो। अब अलिकति पढे जस्तो गर्ने, त्यसपछि छोड्ने होइन, त्यो हिसाबले लोकसेवा चाहिँ नाम निस्किँदैन। त्यो कुरा तपाईँहरू चाहिँ आज मङ्सिर 10 गतेको दिन तपाईँ क्लियर हुनुभयो भने तपाईँलाई बरु सजिलो हुन्छ होइन। तपाईँ लोकसेवामा लाग्ने हो कि नलाग्ने हो आजै निर्णय गर्नुहोस्, तर लाग्ने हो भने डेडिकेटेड भएर लाग्नुहोस्। अब यो लाइभ हेर्ने तपाईँको लगभग 200 जना हुनुहुन्छ, तर इक्जाम दिने करिब 2000 जना हुनुहुन्छ। अब होइन, जुम र फेसबुक गरेर तपाईँ 200 जना जोडिनु भएको छ भनिसकेपछि अब इक्जाम दिने कति धेरै हुनुहुन्छ। अब त्यति अब इक्जाममा सीमित सिटहरू छ। अब तपाईँले हेलचक्राइ गर्नुभयो भने त तपाईँको लोकसेवामा नाम निक्लिन निकै गाह्रो हुन्छ। त्यही भएर डेडिकेटेड हुनु पर्यो र कन्फिडेन्ट हुनु पर्यो है। र नाम निस्किन्छ भन्ने कुरामा चाहिँ तपाईँ चाहिँ के हुनु पर्यो, कन्फिडेन्ट, आफू सधैँ जहिले पनि पोजिटिभ हुनु पर्यो आफूप्रति है। अब सक्दिनँ कि मैले गर्न सक्दिनँ कि मबाट हुँदैन कि भन्ने खालको नेगेटिभ थट्सहरू तपाईँले नेगेटिभ भाइब्सहरू आफैमा क्रिएट गर्नुभयो भने त्यो त्यसले कहिले पनि तपाईँलाई फाइदा गर्दैन। तपाईँलाई तपाईँको साथीहरूले विश्वास गर्छन्, तिमीले नाम निकाल्न सक्छौ भनेर तपाईँको प्यारेन्ट्स बाबा मम्मीले तपाईँलाई विश्वास गर्नुहुन्छ, मेरो छोराछोरीले नाम निकाल्न सक्छ भनेर तपाईँको रिलेटिभ्सले कन्फिडेन्स छन् भने तपाईँ पनि आफूमा आफै कन्फिडेन्ट हुनुपर्छ, आफूलाई कन्फिडेन्ट फिल गर्नुपर्ने हुन्छ। ओभर कन्फिडेन्ट फिल गर्ने चाहिँ होइन फेरि आफू, तर आफूलाई कहिले पनि डिमोटिभेटेड होइन अथवा कन्फिडेन्स लुज गर्ने चाहिँ आफूले काम गर्ने काम कहिले पनि गर्नु हुँदैन। बी कन्फिडेन्ट है। र अर्को भनेको प्यासेन्स हुनु पर्यो, धैर्य हुनु पर्यो। लोकसेवा तयारी गर्ने मान्छे आत्तिनु भएन होइन, जे कुरामा पनि धैर्य हुनु पर्यो, मेहनत गर्ने बानी बसाल्नु पर्यो। अब सकेसम्म सबैले एकैचोटिमा नाम निकाल्ने हो, तर सब यो संसारमा सबैको एकैचोटिमा नाम निस्किन्छ भन्ने त छैन, सबै पहिलो प्रयासमै सफल हुन्छन् भन्ने त छैन नि त। त्यही भएर प्यासेन्ट हुनु पर्यो, धैर्य हुनु पर्यो, आफ्नो सपनालाई तपाईँले चाहिँ निरन्तर लागिराख्नु पर्यो क्या। तपाईँले कतिपय तपाईँको उसमा नाम निकालेर आएका मान्छेका अन्तर्वार्ताहरू सुन्नुहुन्छ, फेसबुकमा पोस्टहरू हेर्नुहुन्छ, उनीहरूले गरेको स्ट्रगल हेर्नु त, एकै पटकमा 7 ठाउँमा नाम निकाल्यो अरे, तर एकै पटकमा 7 ठाउँमा नाम निकाल्नुभन्दा अगाडि उसले कति मेहनत गरेको थियो त, कति वर्ष लगाएर मेहनत गरेको थियो, त्यो कुराहरू हेर्नु पऱ्यो क्या तपाईँहरूले होइन। त्योभन्दा अगाडि उसले कति मेहनत गर्यो त्यो कुरा हामीले जस्ट सफलता हेर्छौँ, तर त्यो सफलताको बाटोमा उसले कति मेहनत गर्यो, कति त्याग गर्यो, कति समर्पण गर्यो, हामीले कसैले देख्दैन नि त।
त्यही भएर चाहिँ तपाईँमा त प्यासेन्स भन्ने कुरा हुनु पऱ्यो, धैर्यता भन्ने कुरो हुनु पऱ्यो। अलिकति अब एकचोटि इक्जाम दियो, एकचोटि इक्जाम दिने बित्तिकै अथवा मोडल इक्जाम दिनुभयो, त्यसमा नराम्रो हुने बित्तिकै हतोत्साहित हुने, आत्तिने। अब एकचोटि एनईको इक्जाम दिनुभयो, अब सोचे जस्तो भएन भने फेरि अब तपाईँले आफूले आफूलाई डिमोटिभेटेड फिल हुने, त्यस्तो खालको हुनु भएन। कुर्न सक्नु पऱ्यो होइन, धैर्य हुन सक्नु पऱ्यो। यो चाहिँ तपाईँको गुण हो, लोकसेवा तयारी गर्ने साथीहरूको गुण हो। म्याक्सिमम् साथीहरू चाहिँ दोस्रो प्रयासमै सफल हुने, दोस्रो तेस्रोमा हुने हो। तर त्यो भनेर मैले तपाईँलाई भनिरहँदाखेरि तपाईँले नाम चाहिँ फेरि एकैचोटिमा निकाल्ने हो है। तर यी कुराहरू, यी गुणहरू चाहिँ हुनु पर्यो। यी हुँदा हुँदै निस्केन भने चाहिँ फेरि फरक पाटो हो। डेडिकेसन हुनु पर्यो, कन्फिडेन्स हुनु पर्यो, प्यासेन्स हुनु पर्यो। यो भएन भने त फेरि निस्किँदै निस्किँदैन। यी कुराहरू चाहिँ तपाईँमा हुनै पर्यो र पहिलो पटकमै नाम निकाल्नुपर्छ तपाईँले। र अर्को भनेको उचित पाठ्य पुस्तक चाहिँ तपाईँले जम्मा गर्नुपर्ने हुन्छ। अब हामी लोकसेवा तयारी गरिसकेपछि अब तपाईँहरूले अब कतिपयले अब इन्स्टिच्युट जानुहुन्छ होला, कतिपयले अब अनलाइन पढ्नुहुन्छ होला, अथवा कतिपय अब व्यक्तिगत रूपमा पढ्नुहुन्छ होला, आफै सेल्फ स्टडी गर्नुहुन्छ, सबको आफ्नो आफ्नो चोइसहरू हुन्छ। तर त्यो कुराहरूलाई पनि त्यो कुराहरूलाई सब आफ्नो कम्फर्ट जोन अनुसार गर्नु पर्यो। अब कसैलाई क्लासै लिएर फाइदाजनक हुन्छ जस्तो लाग्छ, कसैलाई होइन आफै पढ्छु जस्तो लाग्छ। र साथसाथै तपाईँले पाठ्यपुस्तक पनि चाहिँ उचित पाठ्यपुस्तक जम्मा गर्नुपर्ने हुन्छ। बजारमा धेरै किसिमको बुकहरू आएको छ, आउँछ होइन, स्वाभाविक हो। तर तपाईँलाई कुन ठिक लाग्छ होइन, तपाईँले बजारमा भएका सम्पूर्ण किताबहरू एकचोटि हेर्ने, पल्टाउने र तपाईँलाई जुन ठिक लाग्छ त्यो पुस्तक किनेर पढ्ने बानी चाहिँ बसाल्नु पऱ्यो। एउटा रेफरेन्स चाहिँ लिनु पऱ्यो है। तपाईँले फेरि त्यो तपाईँ लोकसेवाको लागि तयारी गरेको पुस्तक चाहिँ किन्नै पर्ने हुन्छ है। जुन किने पनि तपाईँ जुन किन्नुहोस् तपाईँको इच्छा भयो, तर किनेर रिफरेन्स लिएर कस्ता खालका क्वेसन सोध्दो रहेछ, कस्तो मोडल क्वेसन आउँदो रहेछ, अब बुकहरूमा पास्ट क्वेसनहरू पनि हुन्छ, के के सोधेका रहेछन् होइन, ती कुराहरू तपाईँले एनालाइसिस गर्नुपर्ने हुन्छ। त्यही भएर पाठ्यपुस्तक चाहिँ जम्मा गर्ने, पढ्ने। धेरैवटा किताबहरू जम्मा गर्नु पर्दैन, बरु एउटा किताब जम्मा गर्ने, दुईवटा म्याक्सिमम्, अनि त्यसलाई चाहिँ राम्रोसँग पढ्ने बानी बसाल्नु पर्यो। धेरैवटा मैले देखा हुन्छ 5-6वटा 7वटा किताब जम्मा गरे हुन्छ, राम्रोसँग चाहिँ कुनै पनि किताब पढाइ हुँदैन। त्यस्तो बानी चाहिँ गर्नु हुँदैन। किताब धेरै भएको त राम्रो है, तर एउटा किताबलाई चाहिँ तपाईँले डिटेलमा, एउटा किताब चाहिँ तपाईँले डिटेलमा पढ्नुपर्ने हुन्छ है राम्रोसँग। बरु रिभाइज गर्ने, दुईचोटि तिनचोटि रिभाइज गर्ने है। अब 10वटा ठाउँमा चाहिँ तपाईँको इनार खन्नु के अरे खाडल खन्नु भयो भने पानी भेटिँदैन भन्छ, 10 फिट 10 फिट एउटै ठाउँमा तपाईँले 10 फिट 10 फिट गरेर एकै ठाउँमा खनिराख्नु भयो भने तपाईँले पानी भेट्नुहुन्छ भनेर भन्छ नि, उदाहरण दिन्छ नि। त्यस्तै हो, एउटै धेरैवटा पुस्तकलाई तपाईँले पढ्नुभन्दा एउटै पुस्तकलाई चाहिँ राम्रोसँग पढ्यो भने चाहिँ तपाईँको राम्रो रिजल्ट आउने सम्भावना बढी हुन्छ है। ल, अर्को भनेको राम्रो फ्रेन्ड सर्कल बनाएर तयारी गर्ने है। यो पनि लोकसेवा तयारी गर्ने साथीहरूका लागि चाहिँ एकदम इम्पोर्टेन्ट पोइन्ट हो, यो तपाईँहरू ख्याल गर्नुपर्ने हुन्छ। फिजिकल क्लास पढाउँदाखेरि चाहिँ तिन थरीको स्टुडेन्टहरू चाहिँ मैले भेटाएको छु कि। एउटा भनेको चाहिँ अब मैले भने जस्तै अब एकदमै जिज्ञासु खालको होइन, अब एकदमै इन्टरेक्टिभ खालको, क्वेसन सोध्ने खालको, अब साथी सर्कलहरूमा एक आपसमा डिस्कसन गर्ने खालको, अनि के रहेछ भनेर आफू सल्लाह गर्ने, नजाने भने सरलाई सोध्ने, त्यस्तो खालको स्टुडेन्ट हुन्छ भने अब अर्को क्याटेगोरी भनेको अब स्ट्रेट फरवर्ड आफू आउने, क्लासमा पढ्ने, सरले भनेको सुन्ने, जाने, दोस्रो क्याटेगोरीको हुन्छ। अनि अर्को भनेको चाहिँ अब रमाइलोको लागि क्लास आउने, साथीहरू भेटिन्छ होइन, कहाँ कहाँबाट आएको हुन्छ, साथीहरू भेटिन्छ, एकछिन गफ गऱ्यो बस्यो, त्यस्तो खालको सर्कल हुन्छ। तीन किसिमको स्टुडेन्टहरू पाएको छु मैले होइन। तर लोकसेवामा नाम निकाल्ने हो भने चाहिँ राम्रो फ्रेन्ड सर्कल बनाएर तयारी गर्ने। जो लोकसेवा नाम निकाल्ने डेडिकेटेड भएर बसेका साथीहरू छन् ती साथीको मात्रै सङ्गत गर्ने है। ल साथीहरू घुम्न जाऊँ भन्दा घुम्न गइहाल्ने होइन, फिल्म हेर्न जाऊँ भन्दा फिल्म हेर्न गइहाल्ने, त्यस्तो खालको साथी सर्कल चाहिँ तपाईँले बनाउनु भएन। एटलिस्ट 3 महिनाको लागि, अबको 3 महिनाको लागि सम्पूर्ण कुराहरू छोडेर तपाईँ लाग्नु पर्यो। मैले भन्ने गरेको छु, तपाईँले अब मौरीको सङ्गत गर्नुभयो भने मौरीले तपाईँलाई फुलतर्फ पुऱ्याउँछ होइन, फुलमा लगेर जान्छ। झिँगाको सङ्गत गर्नुभयो भने झिँगाले तपाईँलाई फोहोरतर्फ लगेर जान्छ। सङ्गत कसको गर्ने तपाईँको कुरा हो। जहिले पनि मान्छेले एनालाइसिस तपाईँलाई गर्नु पर्यो होइन, एबिसिडीले एनालाइसिस गर्नु पर्यो भने चाहिँ कसरी गरिरहेको हुन्छ अरे भन्दाखेरि उसको साथी सर्कल हेरिरहेको हुन्छ अरे, उसको साथी कस्तो साथी छ, उसको कस्तो सङ्गत छ, अनि त्यही अनुसार त्यो मान्छे पनि कस्तो छ भनेर जज गरिरहेको हुन्छ क्या मान्छेले, तपाईँलाई पनि मलाई पनि। त्यही भएर आफ्नो साथी सर्कल, फ्रेन्ड सर्कल जहिले पनि राम्रो बनाउनु पर्यो। र साथी बनाउन त बनाउने, तर साथी फेरि यस्तो यस्तो नबनाउने, आफूले सिकेको कुरा अरूलाई सिकाउने खालको साथी बनाउनु पर्यो। आफू पनि तपाईँ त्यस्तै हुनु पर्यो र साथी पनि त्यस्तै खोज्नु पर्ने हुन्छ है। कतिपय साथीहरू चाहिँ के हुन्छ भन्दा आफूले पढ्ने तर आफूले पढेको कुराहरू चाहिँ सेयर नगर्ने, तर त्यस्तो गर्नु हुँदैन है। जहिले पनि आफूले पढेको कुराहरू चाहिँ साथीहरूले जानेनन् भने साथीहरूलाई सिकाउने काम गर्नुपर्छ होइन। अब जति सिकायो तपाईँ त्यति नै जान्ने हुने हो। त्यही भएर मैले सिकाएर साथीहरू धेरै जान्ने हुन्छन् कि भन्ने चाहिँ त्यस्तो सोच्नु हुँदैन होइन। अब लोकसेवा इक्जाममा तपाईँले एकअर्कालाई हेल्प गरेर पढ्ने। तपाईँले नजानेको च्याप्टर 1 पढ्नु भयो भने च्याप्टर 1 साथीलाई सिकाउने, साथीले च्याप्टर 2 पढिसकेको हुन्छ, साथीकोबाट केही कुराहरू तपाईँले लिने, अनि साथीलाई क्रस क्वेसन गर्ने, साथीले तपाईँलाई क्रस क्वेसन गर्छ। अनि त्यसरी पढ्नु भयो भने तपाईँको पढाइ चाहिँ इफेक्टिभ हुन्छ कि। एक्लै पढ्नुभन्दा साथीसँग पढ्दाखेरि अलिकति इफेक्टिभ हुन्छ भन्ने हो। तर मान्छेको नेचर पनि हो, कोही अब एक्लै पनि पढ्ने खालको हुन्छ, तर राम्रो साथी सर्कल यदि राम्रो भयो भने त्यसरी पढ्दा राम्रो। र मैले अघि यसमा एउटा पोइन्ट भन्न भुलेछु होइन। अब यसमा चाहिँ मैले चाहिँ तपाईँलाई यो 3 महिनाको लागि चाहिँ के भनेको छु भन्दाखेरि यो 3 मन्थ्स जुन तपाईँको आइरहेको छ नि, यो 3 मन्थ्स भनेको तपाईँको यो फाइनल म्याच हो कि है, यो फाइनल म्याच हो। यो फाइनल म्याचमा चाहिँ तपाईँले जित्नै पर्ने हुन्छ। जस्तो तपाईँको के हुन्छ, अब तपाईँले यो कुरामा चाहिँ नआत्तिनु कि होइन, जस्तो म अब स्कुलमा पढ्दा त्यति राम्रो स्टुडेन्ट होइन, अथवा म डिप्लोमा पढ्दा त्यति राम्रो स्टुडेन्ट होइन, अथवा म टिएसएलसी गर्दा एभरेज स्टुडेन्ट हो, मैले नाम निकाल्न सक्छु र भन्ने तपाईँलाई धेरैलाई त्यस्तो लाग्न सक्छ होइन। अब तपाईँको पास्ट भन्दा पनि तपाईँलाई प्रेजेन्ट म्याटर गर्छ होइन। अब तपाईँले 3 महिनामा कसरी मेहनत गर्नुहुन्छ त्यसले चाहिँ नितान्त भर पार्छ। भनेपछि तपाईँले अब के अब यो लोकसेवाको इक्जाम तयारी गर्नुभन्दा अगाडि तपाईँ टपर हो भन्दैमा तपाईँको लोकसेवा आयोगमा नाम निस्किने भन्ने पनि हुँदैन है। तपाईँले रेसियो हेर्नुभयो भने प्रायः एभरेज खालका स्टुडेन्टहरूले नै धेरै नाम निकालेका हुन्छन्, औसत खालका। तर ती औसत खालका स्टुडेन्टमा यी गुणहरू चाहिँ फेरि भएका हुन्छन् है, यी गुणहरू चाहिँ भएका हुन्छन्। जस्तो तपाईँको अस्ति के भयो, वर्ल्ड कपमा इन्डियाले सबै गेम जित्यो होइन, तपाईँको 10वटै गेम जित्यो, तर अन्तिम म्याचमा गएर ऊ अस्ट्रेलियासँग हार्यो। हेर्नु त, अस्ट्रेलियासँग हारेर आफ्नो हातबाट विश्वकपको ट्रफी उसको हातबाट छुट्यो अन्तिम म्याचमा। जबकि उसले त्यो खेल खेल्नुभन्दा अगाडि 10वटा म्याच कति राम्ररी कति मजाले जितेको थियो, कति शानका साथ जितेको थियो, तर अन्तिममा आएर एउटा म्याच नराम्रो खेल्नाले उसले आफ्नो हातमै आइसकेको ट्रफी गुमाइसक्यो। जबकि अस्ट्रेलियाले आफ्नो सुरुवाती खेलहरू गुमाए पनि पछि लास्टमा गएर फाइनल म्याचमा जुन किसिमको अन्तिम अन्तिमतिर जुन किसिमको राम्रो म्याच खेल्यो त्यसले उसलाई विश्वकपतर्फ डोरायो, विश्वकपको उपाधितर्फ डोरायो। भन्न खोजेको अब यो 3 महिना तपाईँको लागि फाइनल म्याच हो। तपाईँले पास्टमा राम्रो खेल्नुभयो भन्दैमा तपाईँले फाइनलमा राम्रो खेल्नुहुन्छ भन्ने छैन, र पास्टमा नराम्रो खेल्नुभयो भन्दैमा प्रेजेन्टमा पनि नराम्रो हुन्छ भन्ने छैन। त्यही भएर यो 3 महिना चाहिँ तपाईँले डेडिकेटेड भएर लाग्नुभयो भने तपाईँले फाइनल म्याचमा स्कोर गर्न सक्नुहुन्छ, नाम निकाल्न सक्नुहुन्छ। त्यो कुरा चाहिँ तपाईँले ख्याल गर्नुपर्ने हुन्छ है। तपाईँले 3 महिना कसरी मेहनत गर्नुहुन्छ त्यसकै आधारमा तपाईँको रिजल्ट आउने हो है। त्यही भएर आत्तिनु हुँदैन। फाइनल म्याच हो तपाईँको, फाइनलमा चाहिँ तपाईँले देखाउनु पर्ने हुन्छ है। चाहे यो लोकसेवा आयोग होस् तर अथवा चाहे जुनसुकै लोकसेवा आयोग होस्, तपाईँले जिन्दगीमा एक न एकचोटि त मेहनत गर्नै पर्छ है। त्यो मेहनत आज गर्ने कि अर्को वर्ष गर्ने कि 2 वर्षपछि गर्ने तपाईँको हातमा छ। तर एक न एकचोटि तपाईँले लोकसेवामा नाम निकाल्ने भने एकचोटि चाहिँ एकदमै तपाईँ डेडिकेटेड भएर एकदमै सब कुरा समर्पण त्याग गरेर तपाईँ लाग्नै पर्ने हुन्छ। अब यसपालि लाग्नुहुन्छ भने यसैपालि नाम निस्किन्छ, होइन 5 वर्षपछि लाग्छु भन्नुहुन्छ भने 5 वर्षपछि नाम निस्किन्छ। तर नलागिकन नाम निस्किनेवाला चाहिँ छैन एनईमा अथवा जुनसुकै लोकसेवा इक्जाममा है। पछि मान्छेले नाम निस्केपछि भन्ने हो मैले त नपढिकन नाम निकालेको होइन, मैले त 1 महिना पढेर नाम निकालेको, मैले त यसो केही पनि होइन गएको थिएँ, यसो साथीले फर्म भरौँ भन्यो, फर्म भरेको निस्केछ भन्ने, त्यो सब अब नाम निस्केपछि गर्ने गफहरू हुन् होइन। नाम निस्किनुभन्दा अगाडि उसको कति पसिना आयो होला, कतिचोटि फ्रस्ट्रेट भइसक्यो होला होइन, त मान्छे हुन्छ पनि होइन। तर पछि गर्ने गफहरू नाम निस्केपछि जसरी पनि गफ गर्न पाइयो, तपाईँले पनि गफ गर्न पाउनुहुन्छ होइन। तर जसले जति गफ हाने पनि मेहनत नगरिकन, डेडिकेटेड नभइकन, एकचोटि पागलपन आफूमा नआइकन कसैको पनि लोकसेवा आयोगमा नाम निस्किनेवाला छैन। यो कुरा चाहिँ तपाईँले ग्यारेन्टी, मैले गफ हाने भने पनि तपाईँले पत्याउनु हुँदैन, अरूले गफ हाने भने पनि पत्याउनु हुँदैन है। एकचोटि त पढ्नै पर्छ हरेकले हरेक जीवनमा। तपाईँको हातमा अब छ, अहिले पढ्ने कि 2 वर्षपछि पढ्ने कि 3 वर्ष पढ्ने, लोकसेवा नाम निकाल्ने भने तपाईँसँग अर्को थर्ड अप्सन छ भने त लोकसेवाको त कुरै चाहिएन, तर लोकसेवामै लड्ने हो भने चाहिँ मेहनत चाहिँ गर्नु पर्यो। र अर्को हुन्छ दैनिक पढ्ने बानी बसाल्ने। यो चाहिँ तपाईँको धेरैजनाको कमजोरी छ है। तपाईँहरूको चाहिँ के छ भन्दाखेरिमा आज एकछिन पढ्यो, अब भोलि आज भयो सुत्छु, भोलि आएर उठेर अलिक बढी पढ्छु भन्यो, फेरि अब आजको टार्गेट तपाईँले मिट गर्दैन, फेरि भोलि पनि भ्याउँदैन, फेरि पर्सिलाई थुपार्यो, गर्दा गर्दा तपाईँको यति धेरै थुप्रिन्छ कि अनि तपाईँले अब आत्तिन थाल्छ क्या त्यसपछि, ओहो मैले यति धेरै पढ्नुपर्ने थियो, यति मात्रै पढेँ, अब त म सक्दिनँ होला, अब यति धेरै पढ्नुपर्ने छ, अब इक्जाम आइसक्यो, अब 1 महिना बाँकी छ, अब यत्रो पढ्नुपर्ने यति धेरै बाँकी छ, मान्छे त्यसपछि फ्रस्ट्रेट हुन थाल्छ। त्यही भएर तपाईँले सेड्युल बनाउनु पर्यो र दैनिक पढ्ने बानी बसाल्नु पर्यो। तपाईँलाई त्यो लत लगाउनु पर्यो आफूमा, रेगुलर पढ्ने, पढिरहने चाहिँ एउटा लत लगाउनु पर्यो है। यो कहिलेकाहीँ पढेर चाहिँ हुनेवाला छैन। र अर्को भनेको लेखेर पढ्ने बानी बसाल्नु पर्यो। लोकसेवा आयोगमा लेखेरै नाम निकाल्ने हो, बोलेर नाम निकाल्ने होइन, होइन, लेख्नै पर्छ त्यहाँ। तपाईँलाई जति कुरा आए पनि तपाईँले त्यहाँ गएर त लेख्ने हो। मलाई आउँछ भन्दैमा नलेखिकन आएर त भएन होइन।
म तिमीलाई माया गर्छु भनेर मात्रै भएन नि त, माया गरेको देखाउनु पर्यो नि त। माया गर्छु भन्ने अनि माया नदेखाएपछि कसले कसरी थाहा हुन्छ तिमीले माया गर्छौ कि गर्दैनौ भने थाहा हुन्छ? हुँदैन। त्यो जनाउनु पर्छ। गिफ्ट दिने होला होइन, म्यासेज लेख्ने होला, अनेक उपाय होला, कहिले फिल्म हेर्न लाने होला, त्यसरी थाहा हो, त्यसरी रिप्रेजेन्ट गर्ने कुरा। त्यस्तै लोकसेवा मैले यसलाई कसरी जोडेको छु भने तपाईँले जानेको कुरालाई त लेख्नु पर्यो नि त इक्जाममा होइन। यो चाहिँ धेरैको गर्ने, धेरैको चाहिँ पढिराख्ने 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 मात्रै बानी हुन्छ, लेख्ने चाहिँ आइडिया हुँदैन। अनि ठ्याक्कै इक्जाममा गयो, अब फिजिकल क्लास लिने साथीहरूलाई त केही मात्रामा भए पनि मोडल क्वेसनहरू हुन्छ, तपाईँहरूको चाहिँ मोडल क्वेसनहरू चाहिँ दिन, मोडल क्वेसनबाट इक्जामहरू दिनुहुन्छ, त्यसबाट अलिकति हेल्पफुल हुन्छ यद्यपि। अनि क्लासहरूमा पनि नोट लेख्ने बानी हुन्छ, सरहरूले बोलेको कुराहरू केही आइडिया हुन्छ। तर अनलाइनमा चाहिँ त्यो अलिकति समस्या हुनसक्छ, किनकि तपाईँले हामीले जस्ट यसरी यसरी पढ्ने भएका हुनाले लेखाइमा अलिकति तपाईँहरूको कमजोरी हुनसक्छ। अनि पढ्न त पढ्नुभयो, ट्रान्सफर्मरको बारेमा पढ्न त पढ्नुभयो, अब ट्रान्सफर्मरको बारेमा लेख्नुहोस् भनेर आयो भने तपाईँले लेख्न त अब ठ्याक्कै हातै चल्दैन, कहाँबाट सुरु गर्ने होइन, त्यसपछि कति लेख्ने भन्ने थाहा हुँदैन। तपाईँले त निश्चित समय दिएको हुन्छ, निश्चित समयभित्र त कन्टेन्ट लेखेर सकिसक्नुपर्ने हुन्छ। अनि तपाईँको लेखेको बानी नभएको भएर तपाईँले 8 मिनट 9 मिनटभित्र त्यो क्वेसन सक्नुपर्छ भने तपाईँले त्यो टाइम फ्रेममा सक्नुहुन्न, तपाईँलाई बढी समय लाग्छ है। त्यो भएर चाहिँ तपाईँको चाहिँ अब एउटा क्वेसन दुईवटा क्वेसन इक्जाममा छुट्न सक्छ, धेरैको छुटेको पनि छ तपाईँको साथीहरूको, किन भन्दा प्र्याक्टिस नभएर है। त्यो चाहिँ तपाईँले अब जहिले पनि अब चाहिँ घडी हेरेर एउटा क्वेसन गर्नु पर्यो भने चाहिँ कति मिनट लाग्छ, कति मिनट तोकिएको छ भनेर निकालेर त्यो समय सीमाभित्र तपाईँले सक्नुपर्ने हुन्छ। यो चाहिँ तपाईँले गर्नै पर्यो है। यो गर्नु भएन भने चाहिँ तपाईँलाई धेरै गाह्रो हुन्छ, किन लोकसेवामा नाम लेखेरै निस्किने हो, पढेर निस्किने भनेको लास्टमा चाहिँ इन्टरभ्यूमा हो। इन्टरभ्यूमा चाहिँ लेख्न लगाउँदैन होइन, त्यहाँ चाहिँ सोध्छ, त्यसमा चाहिँ बरु बोल्न पाइयो, तर इक्जाममा चाहिँ लेख्नु पर्यो नि त। अनि लेख्दाखेरि कस्तो हुन्छ भन्दाखेरि कतिपयको ह्यान्डराइटिङ पनि अब तपाईँको प्र्याक्टिस गर्नुपर्ने हुन्छ, उत्कृष्ट नहुन सक्छ। त्यही भएर दिनदिनै एटलिस्ट तपाईँले 2 पेज 3 पेज चाहिँ लेख्नै पर्ने हुन्छ अबको 90 दिनसम्म। अबको 90 दिनसम्म तपाईँले दिनमा 2 पेज 3 पेज लेख्नु पर्यो है। तपाईँले लेख्न अल्छी लाग्यो भने फेरि अर्को साथीले लेखिसकेको हुन्छ, फेरि अर्को साथीको नाम निस्किन्छ, यो त कम्पिटिसन हो नि त होइन। अब मेरो पनि अब एकचोटि अब कहानी पनि सुनौँ, आफ्नो अलिकति सेयर पनि गरौँ। अब एमबिबिएसको इन्ट्रान्स दिएको थिएँ +2 पछि होइन। त्यतिखेर चाहिँ मेरोभन्दा अघिल्लो पालि चाहिँ तपाईँको 88 मार्क्स ल्याउनेदेखि 92 मार्क्स ल्याउनेसम्मकोले नाम निकालेको थियो डक्टरमा होइन, आउट अफ 100, 88देखि 92। अब मैले इक्जाम दिएँ, मेरो चाहिँ इक्जाम दिएर आउँदाखेरि चाहिँ पछि चेक गर्दा मेरो 89 मिलेको थियो। मलाई के लाग्यो, पहिला 88देखि 92सम्मकोले नाम निकाल्यो भने चाहिँ मेरो पनि नाम निक्लेला जस्तो लागेको थियो। तर त्यो पालिमा के भयो त, 92देखि लिएर 96 ल्याउनेले नाम निकाल्यो होइन। भनेपछि त्यति बेला त मेरो नाम निस्केन। राम्रो त गरेको थिएँ इक्जाम, तर अरूको भन्दा राम्रो त गर्न सकिनँ नि त मैले। त्यो लोकसेवा भनेको त्यस्तो हो, तपाईँले राम्रो गरेर मात्रै हुँदैन। अब तपाईँले लेख्न त लेख्नुभयो, बी भन्ने मान्छेले पनि लेख्यो, सेम एन्सर लेख्यो, तर तपाईँको भन्दा राम्रो लेख्यो, राम्रो अक्षर भयो भने के गर्ने? स्वाभाविक रूपमा तपाईँले भन्दा बढी नम्बर पाउँछ। एउटा क्वेसनमा 0.25 नम्बर बढी पायो भने पनि 10वटा क्वेसनमा त 2.5 मार्क्स बढी पाउँछ, हो कि नै? त्यही भएर तपाईँले अक्षर सुधार्नु पर्ने हो कि लेख्ने वे अफ प्रेजेन्टेसन, त्यो अक्षर, त्यो तपाईँको कन्टेन्टलाई लेख्ने तरिका सुधार गर्ने हो कि फिगरहरू बनाएर देखाउने हो कि होइन, कसरी देखाउने हो, त्यो कुराहरूमा चाहिँ तपाईँले सुधार गर्नुपर्ने हुन्छ। लगभग लगभग सबैको एन्सर लेख्ने तरिका त एउटै त हो नि होइन र? जस्तो तपाईँले अब क्वेसनहरू त लगभग सीमितै हुन्छन्, लगभग क्वेसन के के सोधिन्छन् भन्ने तपाईँहरूलाई जेनरल आइडिया हुन्छ। सबैले लेख्ने एन्सर पनि लगभग लगभग सेम नै हुन्छ, तर त्यहाँ फरक पर्ने भनेको एउटाले चाहिँ अब त्यही कुरालाई कसरी एन्सर लेखेको छ, कसरी रिप्रेजेन्ट गरेको छ, कसैले फिगर बनाएर रिप्रेजेन्ट गरेको होला, कसैले लाइन साइड साइडमा लाइन तानेको होला, कसैले एन्सर सकेपछि अन्डरलाइन गरेको होला, कसैले तपाईँको चाहिँ अब होइन राम्रो अक्षर बनाएको होला। ती कुराहरूले चाहिँ फरक पार्ने जान्छ। त्यो तपाईँहरूलाई सामान्य लाग्न सक्छ होइन, मैले करेक्ट एन्सर लेखेँ नि त भन्ने लाग्न सक्छ, तर ती कुराहरूले चाहिँ फरक पार्ने हुँदा लेखेर पढ्ने बानी चाहिँ बसाल्नु पर्यो है। मोडल इक्जाम त शनिबार शनिबार मात्रै हुन्छ, तर त्यो शनिबार शनिबार मात्रै कुरेर भएन है, तपाईँले यो बानी चाहिँ गर्नै पर्यो। र पास्ट क्वेसन सोल्युसन गर्ने, विगतमा लोकसेवा आयोगमा विद्युत प्राधिकरणलाई लोकसेवा आयोगले सोधेका प्रश्नहरूको सोल्युसन गर्ने, अब यो तपाईँहरूको बुकहरूमै हुन्छ जेनरली, त्यहाँबाट हेर्दा पनि भयो होइन। होइन भने अब त्यसबाट केही कन्फ्युजन छ भने हामी क्लासमा पनि डिस्कसन गर्छौँ। त्यसपछि गएर सर्टकट ट्रिक बनाएर पढ्नु पर्यो, सबै कुराहरू घोकेर सकिँदैन होइन। अब त्यसका लागि चाहिँ तपाईँहरूले चाहिँ सर्टकट ट्रिकहरू चाहिँ बनाएर पढ्नुपर्ने हुन्छ। अब मैले जानेका सर्टकट ट्रिकहरू त म तपाईँहरूलाई क्लासमा पढाउने बेला सिकाइ नै हाल्छु, जसले तपाईँलाई अलिकति मद्दत गर्छ, अलिकति तपाईँलाई रिल्याक्स्ड फिल गराउँछ होइन। सबै कुरा घोकेर सम्भव हुँदैन र तपाईँले पनि आफूले पढ्दा पनि आफूले चाहिँ सर्टकट ट्रिकहरू बनाएर पढ्नुपर्ने हुन्छ, तपाईँको अध्ययनलाई थप सहज बनाउनु पर्ने हुन्छ होइन।
र अर्को चाहिँ रुटिन बनाएर पढ्ने बानी बसाल्नुहोस् है। अब चाहिँ तपाईँले रुटिन बनाउने बेला आइसक्यो। अब जति जे भए पनि अब चाहिँ तपाईँले रुटिन बनाएर पढ्ने बेला आइसक्यो। अब किन आइसक्यो भन्दाखेरिमा तपाईँसँग समय धेरै छैन। अब तपाईँले चाहिँ धेरैजनाले चाहिँ कसरी पढिरहेको हुन्छ भन्दाखेरिमा ल पढ्न त पढ्ने, अब बुक सुक भयो अथवा नोट भयो, च्याप्टर 1 पढ्न सुरु गर्यो है। अब अलिअलि अलिअलि पढेको छ, अनि त्यसमै च्याप्टर 1मै भुलेको छ, 10 दिन 15 दिन भयो च्याप्टर 1मै भुलेको छ। त्यसपछि इक्जाम आउन बाँकी छ तपाईँको 1 महिना, च्याप्टर 3मा पुगेको छ बल्ल, 5वटा च्याप्टर त बाँकी नै छ, त्यसपछि सकिँदैन भन्छ, पढ्नै छोडिदिन्छ। यो समस्या के, यो समस्या आउँछ। त्यही भएर तपाईँले के गर्नु पर्यो भन्दाखेरिमा आजकै मितिबाट सिलेबस तपाईँसँग छ, तपाईँले टेन्टेटिभ एजम्सन गर्नुहोस् कि तपाईँसँग 90 दिन छ, 90 दिन पनि नभन्नुहोस्, अझै छिटो पनि इक्जाम हुनसक्छ, 60 70 दिन छ भन्ने एजम्सन्स गर्नु, 70 दिन छ एजम्सन्स गर्नु मान्नुहोस् होइन। अनि तपाईँको त्यहाँ भएका कन्टेन्टहरूलाई च्याप्टर 1लाई कति दिन दिने हो, च्याप्टर 2लाई र च्याप्टर 8लाई, अब तपाईँ लेभल 4 हो भने चाहिँ तपाईँले अब म्याथमेटिक्स छन् होइन, जीके आइक्यू, ती सबैलाई कति कति दिन दिने हो सुरुमै छुट्याउनु पऱ्यो 70 दिन है। तपाईँको च्याप्टरको अङ्कबार हेरेर कन्टेन्ट हेरेर तपाईँले आज आफैले छुट्याउने। अनि जीकेलाई 3 दिन होला, च्याप्टर 1लाई 8 दिन होला। अनि तपाईँले च्याप्टर 1लाई 8 दिन भनेर छुट्याउनु भयो र तपाईँले च्याप्टर 1मै 6 दिन पुग्दा बित्तिकै 6 दिनमा पनि तपाईँले खासै पढ्न भ्याउनु भएको छ भने तपाईँले के थाहा हुन्छ, म च्याप्टर 1मा लेट भइरहेको छु भन्ने कुरा तपाईँलाई सुरुमै थाहा हुन्छ क्या। अनि सुरुमै थाहा भइसकेपछि तपाईँले त्यो क्याचअप गर्न थाल्नुहुन्छ, त्यसपछि तपाईँको रुटिन चाहिँ बल्ल मेन्टेन हुन थाल्छ। जस्तो मेरो लोकसेवा आयोगमा इक्जाम दिने बेला मेरो तरिका चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरिमा प्रत्येक क्वेसनहरू कति मार्क्सको आउँछ नि त सुरुमै थाहा भइहाल्यो हुन्थ्यो। अब मैले क्वेसन नम्बर 1 चाहिँ घडीमा कति बजेर कति मिनट जाँदा चाहिँ सक्नुपर्ने हुन्छ। 2 बजे इक्जाम सुरु भयो भने 2 बजेर 12 मिनटमा फर्स्ट क्वेसन, 2 बजेर 24 मिनटमा सेकेन्ड क्वेसन सक्नुपर्ने। त्यसै अनुसार चाहिँ अब कति छ होइन अङ्कबार अनुसार, त्यही अनुसार मैले चाहिँ गरे हुन्थेँ। अनि मेरो चाहिँ अब चाहे त लोकसेवा होस् चाहे त तपाईँको ब्याचलर्सको इक्जाम होस्, कहिले पनि समय नपुगेर इक्जाम के अरे गर्न नसकेको भन्ने चाहिँ छैन। एक त अब स्पिड पनि ठिकठाकै छ होइन। अनि अर्को कुरा चाहिँ त्यो क्वेसनलाई चाहिँ जति समय दिनुपर्ने हो त्यो समय पुग्न थाल्यो भने त्यो क्वेसनलाई चाहिँ क्लोज आउटै गर्ने के, त्यो क्वेसनलाई चाहिँ क्लोज आउटै गर्ने। धेरैजनाको जानेको क्वेसन चाहिँ भट्टाभट गर्ने, लास्टमा 3टा क्वेसन छोड्ने गर्छ, त्यस्तो त गर्नु भएन नि त। तपाईँले जानेछु भन्दैमा धेरै लेखेर मात्रै पनि धेरै नम्बर आउने त होइन। त्यही भएर तपाईँले लोकसेवामा इक्जाम दिँदा पनि घडी हेर्ने, प्रत्येक क्वेसनको लागि 8 मिनट 9 मिनट हो भने 9 मिनटमा 5 मिनट पुगेपछि ल मेरो 4 मिनट छ म कन्क्लुजनतिर जानुपर्छ भनेर तपाईँ कन्क्लुजन गरेर सकाइ नै हाल्ने हो। त्यसपछि क्वेसन नम्बर 2मा जाने, त्यसपछि क्वेसन नम्बर 3मा जाने। तर त्यो भनिरहँदाखेरि कहिलेकाहीँ सुरुमा त तपाईँले क्वेसन पढ्नुहुन्छ, अब कहिलेकाहीँ चाहिँ कुनै क्वेसन एकदमै गाह्रो आउँछ अथवा धेरै लेख्नुपर्ने आउँछ, कुनै कुनै क्वेसन चाहिँ एकदमै कम लेख्नुपर्ने आउँछ मार्क्स अनुसार होइन, 5 मार्क्समा यति लेखेर पुग्छ र भन्ने खालको क्वेसन पनि आउँछ। अथवा चाहिँ तपाईँले मेन्टेन गर्नुपर्ने, तपाईँ मेन्टल्ली प्रिपेयर हुनुपर्छ। कुनै क्वेसनमा 9 मिनट लाग्ने ठाउँमा 11 मिनट लाग्यो भने चाहिँ अर्को क्वेसनमा चाहिँ 9 मिनटको लागि तपाईँले 7 मिनटमा झार्न सक्नुपर्छ है। त्यो कुरा पनि तपाईँले ख्याल गर्नु पर्यो। त्यसरी चाहिँ पढ्नुपर्ने हुन्छ। र पढ्ने सन्दर्भमा पनि तपाईँले रुटिन बनाएर पढ्नु पर्यो। यो रुटिन बनाएर पढ्दाखेरि तपाईँलाई के फाइदा हुन्छ भने तपाईँ च्याप्टर 1मा पछि परेको कुरा च्याप्टर 1मै थाहा भइसकेको हुन्छ। अनि त्यसपछि तपाईँले आफूलाई प्रिपेयर गर्न थाल्नुहुन्छ, ओहो म त लेट भएँ, म च्याप्टर 1मै समय पुगेन भने च्याप्टर 2लाई पनि समय पुग्दैन, लास्टमा च्याप्टर 8लाई पनि समय पुग्दैन, त्यो भनेपछि म त पछाडि हुन्छु नि भनेर चाहिँ तपाईँले सोच्नु पर्यो। 70 दिनलाई चाहिँ तपाईँले टार्गेट बनाउनु पर्यो है। अब 70 दिन छ मसँग, अब तपाईँ कहिले बिरामी पर्नु होला, कहिले घरमा फङ्सन्सहरू होला, कहिले के होला होइन। 90 दिनलाई भन्दा पनि 70 दिनलाई टार्गेट बनाएर पढ्नु पर्यो। यी कुराहरू चाहिँ तपाईँले यो मैले भनेको कुराहरू लगभग तपाईँले सबै पालना गर्नुपर्ने हुन्छ, सबै कम्बिनेसन चाहिँ मिल्नुपर्ने हुन्छ तपाईँको लोकसेवामा नाम निस्किनको लागि। र अर्को 90% र 10% भनेर मैले डिफिकल्टी लेभल राखेको छु। धेरैजना स्टुडेन्टले चाहिँ के गरेको छ मैले भेटाएको छु भने फिजिकल क्लासमा होइन पढाउँदाखेरि चाहिँ 90% भनेको तपाईँको इक्जाममा आउने भनेको सजिलो क्वेसन हो क्या होइन। 10% भनेको अलिकति डिफिकल्ट अथवा तपाईँले नसुनेको, अलिकति कन्फ्युजन टाइपको हो कि होइन टाइपको त्यस्तो खालको सोध्छ। अब धेरैजना स्टुडेन्टहरू चाहिँ अब पढाइराख्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरिमा च्याप्टर 1 सक्यो भने च्याप्टर 1को चाहिँ गाह्रो गाह्रो क्वेसनतिर जाने क्या, गाह्रो गाह्रो क्वेसन चाहिँ पढ्नतिर थाल्ने। फेरि सजिलो जानेर गाह्रो पढ्यो भने it's okay है, सजिलो क्वेसनमा चाहिँ कन्फ्युज भइरहेको हुन्छ अनि यस्तो गाह्रो क्वेसन चाहिँ गर्न खोजिरहेको हुन्छ। त्यस्तो नगर्ने। जहिले पनि तपाईँ लोकसेवा आयोग दिँदै हुनुहुन्छ भने सुरुमा सजिलो क्वेसन अथवा एभरेज खालको क्वेसन है, जुन लोकसेवा आयोगले सोधिरहेको छ, सोध्न सक्छ, ती एभरेज खालको क्वेसनहरूमा चाहिँ तपाईँ चाहिँ के हुनुपर्छ, पर्फेक्ट हुनुपर्छ। त्यसपछि कन्फ्युजन क्वेसन भनेको तपाईँको 10% मात्रै सोध्छ होइन, 10% मात्रै सोध्ला भनेपछि 50वटा एमसिक्यू हो भने 45वटा जति त तपाईँको त के हुन्छ, एभरेज खालको क्वेसन सोध्छ, 5वटा मात्रै गाह्रो क्वेसन सोध्ने हो। तपाईँले चाहिँ म्याक्सिमम् अनि 50% टाइम चाहिँ गाह्रो क्वेसन खोज्न लागिरहेको हुन्छ, 50% टाइम चाहिँ सजिलो पढ्न लागिरहेको हुन्छ, उल्टो भइरहेको हुन्छ। तपाईँले सुरुमा सजिलो सबै सक्ने हो पढेर, त्यसपछि बल्ल डिफिकल्टीमा जाने हो कि।
यो कुरा चाहिँ तपाईँले सुधार गर्नुपर्ने हुन्छ। अब गाह्रै क्वेसन आयो भने फेरि कसैले पनि मिलाउँदैन नि त। त्यहाँ तपाईँले अहिले सुरुदेखि नै त्यो कुरामा किन टाइम लस गर्ने त होइन? अब धेरै नै गाह्रो क्वेसन आयो भने कसैले मिलाउँछ त? मिलाउँदैन। अब हाम्रो पालिमा क्वेसन के आएको थियो 7 तहमा चाहिँ, अब सायद 2020 जनवरी 1 मा चाहिँ कतिवटा बच्चा जन्मियो युएन अनुसार है, युएन हो कि WHO अनुसार तपाईँको त्यो दिनमा कतिवटा बच्चा जन्मियो भनेर चाहिँ सोधेको थियो। अब त्यो त अब डेन्जर क्वेसन हो नि त होइन। अब त्यो त ठ्याक्कै कसरी कसले पढ्या हुन्छ र होइन। अब तपाईँको त अब यो त रिस्की क्वेसन हो। अब विद्यार्थीले के गर्छ भन्दा ओहो यस्तो गाह्रो क्वेसन सोध्यो भनेर यस्ता गाह्रा गाह्रा क्वेसन अब कहिले नसुनेको यस्ता यस्ता डेटहरू याद गरिदिनु थाल्ने कि, त्यसमै धेरै समय खर्च गरिदिने, त्यो त बुद्धिमानी भएन नि त। अब यो क्वेसन सोध्यो भने त अब के छ, गाह्रो सबैले गाह्रो हो नि त। अब बिग्रियो भने बिग्रियो, सबैको बिग्रिन्छ, धेरैको बिग्रिन्छ। त्यही भएर यस्ता यस्ती गाह्रा क्वेसनहरूमा चाहिँ धेरै फोकस नगर्ने, आफ्नो आफ्नो टाइमलाई चाहिँ वेस्ट नगर्ने। तर तपाईँसँग टाइम छ भने it's okay, फेरि टाइम छ भने ज्ञान लिएर कहिले पनि घाटा हुँदैन, तर तपाईँको अवस्था कुन हो त्यसमा चाहिँ ख्याल गर्नुपर्ने हुन्छ है। म्याक्सिमम् स्टुडेन्टहरूले चाहिँ 90% पढेर आउने, म्याक्सिमम् स्टुडेन्टले 50मा 45 मिलाएर नाम निकाल्ने हो। त्यही सुरुमा तपाईँले फोकस चाहिँ 45मा गर्नुपर्ने हुन्छ। तपाईँले यो 10मा फोकस गर्न खोज्दाखेरि चाहिँ तपाईँको 45 पनि घट्छ क्या। 10 5मा 5वटा क्वेसन मिलाउँछु भन्दाखेरिमा तपाईँले 45वटा क्वेसनबाट मिलाउने सङ्ख्या पनि घट्दै जान्छ, त्यो मिस्टेक हुन्छ है। र अर्को चाहिँ जिके र म्याथ पनि सँगसँगै पढ्नुहोस्, यो चाहिँ एकदमै तपाईँले ख्याल गर्नुपर्ने हुन्छ। जिके र म्याथ तपाईँको अब हालिदिएको छ, म्याथ तपाईँको लेभल 4 को लागि धेरैले अल्छी गर्छ, म्याथ चाहिँ होइन जिके पढ्न धेरैले अल्छी गरेको पाएको हुन्छ, त्यसो गर्नु भएन। मैले अघि नै भनिसकेँ, लोकसेवाले हालिदिइसक्यो, तपाईँले अल्छी लगाएर केही उपाय नै छैन। केही उपाय छ त? छैन नि। अब नाम निकाल्नु छ भने त खानै परेन, औषधि मिठो छैन भनेर गर्ने के? तर त्यो औषधि नखाइकन तपाईँले निकै हुँदैन, तपाईँको घाउ निकै हुँदैन भने यो त तितो छ नि, यो त नमिठो छ नि भनेर तपाईँले नखाएर बस्यो भने हुन्छ र? नमिठो भयो भने खानु पऱ्यो के, गाह्रै भयो भने पढ्नु पऱ्यो, अल्छी लाग्यो भने पढ्नु पऱ्यो होइन, पढ्नै पऱ्यो। अब तर सँगसँगै पढ्ने भन्नु खोजेको, तपाईँले च्याप्टर 1 पढ्दै हुनुहुन्छ भने च्याप्टर 1 सँगसँगै अब बेलुका 1 घन्टा चाहिँ जिकेहरू हेर्दै गर्ने अलिअलि। किनकि तपाईँले यो किन अलिअलि भनेको भन्दाखेरि, किन सँगसँगै पढ्ने भनेको भन्दाखेरिमा तपाईँले यसै त जिके पढ्न अल्छी लगाइरहेको हुन्छ, अनि लास्टमा अनि इक्जाम आउने बेलामा लास्टमा एक हप्ता जिके भनेर जिकेलाई छुट्याउनु भने तपाईँलाई कति अल्छी लाग्ला लास्टमा इक्जाम आएको बेलामा जिके पढ्न, झन् डिमोटिभेट हुन्छ तपाईँ। लास्टमा पढ्छु भनेर राखेको हुन्छ अनि जिके तपाईँलाई पढ्ने मन नलागेको चिज झन् डिमोटिभेट हुन्छ त्यो जिके हेरेर। त्यही भएर रेगुलर हेर्ने, रेगुलर एक पेज पढ्न त अल्छी लाग्दैन नि त। अनि अर्को फाइदा रेगुलर पढ्दाखेरि के हुन्छ भनेको जिकेमा धेरै जस्तो याद गर्नुपर्ने कुराहरू हुन्छ, डाटाहरू हुन्छ। अनि अहिलेदेखि नै जिकेहरू पढ्दै जानुभयो भने तपाईँको 70 दिनसम्म पढ्दाखेरि तपाईँको जिकेको डाटाहरू चाहिँ प्रायः याद भइसकेको हुन्छ क्या तपाईँलाई होइन। त्यही भएर चाहिँ सुरुमै पढ्यो भने चाहिँ यस्ता डाटाहरू याद गर्न होइन, फ्याक्ट्सहरू याद गर्न चाहिँ सजिलो हुन्छ। लास्टमा पढ्नु भने चाहिँ अलिकति गाह्रो हुन्छ, बरु लास्टमा रिभिजन चाहिँ गर्न पाइयो है। यो कुरा यो चाहिँ ख्याल गर्नु होला, जिके र म्याथ सुरुबाटै पढ्नु पर्यो है। धेरैले गर्दैन, धेरैले चिप्लिन्छ पनि यो कारणले। अनि भन्छ अरू त ठिक भएको हो सर, टेक्निकल पनि मिलेको हो, सबै गरेको, जिके बिग्रियो अरे। अब त्यो किन बिग्रियो भन्दा उसलाई पढ्न अल्छी लागिरहेको थियो, पढाएको थिएन, त्यही भएर बिग्रिएको हो कि है। औषधि त खानु पर्यो तितो भए पनि। र लोकसेवाका अन्य परीक्षामा पनि सहभागी हुनुहोस्, किनकि तपाईँको आइडिया हुन्छ, लेख्ने प्र्याक्टिस हुन्छ, कति समयभित्र सकिन्छ। अब अहिले त तपाईँको एनइएको विज्ञापन खुलिसक्यो, अब सैनिकतिर खुल्ला, अन्यतिर खुल्ला, त्यतातिर तपाईँ मुडिनु परेन अहिले है होइन। तर एनइएको दिइसकेपछि त अब एनइएको त अब अर्को एक वर्षपछि हुन्छ तपाईँको होइन। अब त्यति बेलासम्ममा चाहिँ के गर्नु पर्यो, अन्य परीक्षामा पनि सहभागी हुने, अन्त नाम निस्क्यो भने ओके जागिर खाँदै गर्ने, पछि फेरि एनइए आउन पाइहाल्छ। त्यही भएर अरू परीक्षामा पनि तपाईँ सहभागी हुने चाहिँ बानी बसाल्नु पर्यो, एनइए मात्रै भनेर बस्नु भएन। तर अहिलेको लागि चाहिँ दायाँ बायाँ कुरा छोडिदिने, एनइएमा लाग्ने है। अब एनइएको इक्जाम दिइसकेपछि चाहिँ अन्यत्र पनि फर्म भर्न चाहिँ छुटाउनु हुँदैन। र पत्रिकामा आउने लोकसेवा सामग्रीहरू जुन बुधबार बुधबार गोरखापत्रमा आउँछ, फेसबुकहरूमा प्रशस्तै सेयर हुन्छ। गोरखापत्र किनेर तपाईँले घरमा ल्याउनु पनि पर्दैन, फेसबुकको जमाना छ, ठ्याक्कै हेर्ने, सेयर गर्ने, पढ्ने है। बीबीसी न्युजहरू सुन्ने, यो समसामयिक घटनाहरूका लागि चाहिँ बीबीसी न्युजहरू सुन्नुभयो भने थाहा पाउनुहुन्छ, अथवा तपाईँको फेसबुकतिर पनि आइरहेको हुन्छ। र जानकारीमूलक फेसबुक पेजलाई लाइक र युट्युब च्यानललाई सब्सक्राइब गर्नु है। जुन फेसबुक पेजले तपाईँलाई चाहिँ अब एडिसनल इन्फर्मेसन दिन्छ होइन, विभिन्न राइटरहरूको फेसबुक पेजहरू छन् फेसबुकमा कति धेरै होइन सेयर भइरहेको हुन्छ फेसबुकमा, मैले पनि देखिरहेको हुन्छु। ती चाहिँ तपाईँले लाइक गर्नु पऱ्यो क्या त्यो पेजहरूलाई, किनकि तपाईँले पेजहरू लाइक गर्यो रेगुलर रूपमा त तपाईँको फिडमा आइरहेको छ होइन, फेसबुकमा देखाइरहेको छ, त्यसलाई सेयर गर्ने, डाउनलोड गर्ने, टिप्नु पऱ्यो भने टिप्ने, पढ्ने, युट्युब च्यानलबाट पनि पढ्ने, त्यो बानी चाहिँ गर्नु पऱ्यो तपाईँहरूले है। तपाईँका लागि अब मेटेरियलहरू नभएर चाहिँ तपाईँको लागि अभाव हुने सब जमाना चाहिँ छैन। कुनै एउटा जमाना थियो विद्युत प्राधिकरणमा बुकै नभएर पढ्नका लागि कसरी पढ्ने भन्ने पनि आइडिया नभएको जमाना पनि थियो। तर अहिले तपाईँलाई कन्टेन्टको अभाव कहिले पनि हुँदैन। तपाईँको अब अभाव इच्छा शक्तिको अभाव छ भने छुट्टै कुरा हो, नभए कन्टेन्टका कुराका लागि अथवा तपाईँको लागि कहिले पनि अभाव चाहिँ हुँदैन। एनइएको वेबसाइट र ऊर्जा खबरलाई निरन्तर भिजिट गर्नुहोस् होइन, www.nea.org.np, त्यहाँ गएर हेर्नुभयो भने एनइएका बारेमा धेरै कुराहरू लेखिएका छन्, एनइएका एनुअल रिपोर्टहरू छन् होइन, ती कुराहरू तपाईँले त्यहाँबाट पाउन सक्नुहुन्छ। ऊर्जा खबरबाट नेपालका ऊर्जा क्षेत्रका विभिन्न तत्कालीन गतिविधिहरू, हाइड्रो पावरका कुन कुन हाइड्रो पावरहरू उद्घाटन भएदेखि लिएर कुन हाइड्रो पावरका के विशेषताहरू छन् लगायतका के कुराहरू तपाईँले समाचारमा पढ्न पाउनुहुन्छ, त्यो भिजिट गर्नुहोला। ल लास्टमा मैले भनेको मलाई फेभरेट लाग्ने पोइन्ट चाहिँ don't waste your time हो है। मैले अब यसबारेमा थोरै भन्छु होइन, मलाई चाहिँ मनपर्ने चाहिँ यो पोइन्ट, मैले चाहिँ फलो गरेको पोइन्ट पनि यही नै हो होइन। तपाईँलाई मैले भन्छु कस्तो लाग्छ थाहा छैन। यसमा चाहिँ मलाई के भन्नु मन लाग्यो भने don't waste your time भनेर भनिरहँदाखेरि अब तपाईँसँग समय 70 दिन छ। अब तपाईँले चाहिँ एउटा मोटिभ चाहिँ के बनाउनु पर्यो भन्दाखेरि मैले जे काम गरिरहेको छु त्यो कामले चाहिँ मेरो लोकसेवामा नाम निकाल्न मलाई मद्दत गर्छ कि गर्दैन भन्ने कुरा तपाईँले त्यति सोच्नुहोस्। तपाईँले जुन काम गर्दै हुनुहुन्छ त्यो कामले तपाईँलाई लोकसेवामा नाम निकाल्न मद्दत गर्छ कि गर्दैन भनेर तपाईँले 70 दिन सोच्नुहोस् अनि तपाईँले त्यो काम गर्नुहोस्। यदि त्यति मात्रै सोचेर तपाईँले रियलाइज गरेर पढ्नुहुन्छ भने तपाईँको नाम निस्किन्छ। जस्तै ल तपाईँ बिहान उठ्नुभयो, फेसबुक चलाउनु भयो, ठिक छ एकछिन, तर तपाईँले फेसबुक चलाउँदै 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 जानुभयो, 1 घन्टा फेसबुक चलाउनु भयो। अब तपाईँले त्यो 1 घन्टा फेसबुक चलाएर अरूको फोटोमा लाइक गरेर कमेन्ट गरेर त्यसले तपाईँलाई नाम निकाल्न मद्दत गर्छ कि गर्दैन? गर्छ। अरूको फोटोमा लुकिङ ब्युटिफुल भनेर भन्यो भने तपाईँले जागिर खान सक्नु भएन भने त्यसले लुकिङ ब्युटिफुल भनेर पैसा दिन्छ तपाईँलाई? दिँदैन। अब त फेसबुकमा चाहिँ तपाईँले त अब दाउरा काटेर घर बनाएको भिडियो हेरेर मस्त 1.5 घन्टामा रमाएर तपाईँले त्यो गऱ्यो भने त्यसले तपाईँले पछि ल्याएर जागिर दिन्छ, पैसा दिन्छ? दिँदैन। त्यस्तो काम गरेर बन्द गर्नु पर्यो। टिकटकमा अरू नाचेको हेरेर तपाईँको फ्युचर बन्छ? बन्दैन। अब नहेर्ने त नहेर्ने, 70 दिन नहेर्ने, जे होला होला है, 70 दिन नहेर्ने, जे होला होला। तर फेरि कस्तो हुन्छ, टिकटक लमाना अथवा टिकटक फेसबुक फेरि चलाउँदै नचलाएर फेरि त्यस्तो ड्रास्टिकल्ली बस्नुभयो भने फेरि तपाईँले के हुन्छ, ल पुरै बन्द गरेर फेरि त्यस्तो पनि गर्नु हुँदैन। फेरि सामाजिक सञ्जाल पुरै बन्द गरेर बस्नुभयो भने चाहिँ फेरि कतिलाई के लाग्न सक्छ, अब झन् आत्तिने, झन् के भएको के भएको जस्तो लाग्ने, झन् पढ्नु नसक्ने त्यस्तो हुन्छ। अब त्यस्तो भयो भने चाहिँ केही समय चलाउने, फेरि त्यो फेरि त्यस्तो भयो भने तपाईँलाई फेरि पढ्न पनि मोटिभेसन हुँदैन। त्यही भएर केही समय चलाउनु, ओके 10 मिनट, ओके 1 घन्टा पढ्यो, 10 मिनट चलायो, सर हेऱ्यो, ओके। अब 10 मिनटसम्म तपाईँलाई चलाउँदा चाहिँ फाइदा हो, किनकि 10 मिनटसम्म तपाईँलाई चलाउँदा तपाईँ रिफ्रेस हुनुहुन्छ, तपाईँले फ्रेस भइन्छ, आनन्द आउँछ। त्यो चाहिँ फेरि तपाईँको लोकसेवामा नाम निकाल्न मद्दत गर्छ त्यो 10 मिनट फेसबुक चलाएकोले। फेरि तपाईँले त्यो 10 मिनटलाई आधी घन्टा चलाउनु भयो भने पछिल्लो 20 मिनटले चाहिँ तपाईँले लोकसेवामा नाम निकाल्न मद्दत गर्दैन। 10 मिनट फ्रेस हुनुभयो त्यसले मद्दत गर्यो, तर 10 मिनटभन्दा बढी तपाईँले चलाउनु भयो भने त्यसले तपाईँलाई मद्दत गर्दैन, त्यसले तपाईँको समय बर्बाद गर्यो कि। त्यो कुरा तपाईँले छुट्याउनु पर्यो है। अब तपाईँले चाहिँ के गर्नु, त्यो हरेक एक्टिभिटी तपाईँले त्यसरी गर्नु पर्यो है। अब कति कति उदाहरण दिनु त्यसबारेमा, तपाईँले यति मात्रै बुझ्नु पर्यो, तपाईँले गरेका प्रत्येक कामले चाहिँ तपाईँलाई मोटिभेट, तपाईँको टाइम चाहिँ युटिलाइज हुनु पर्यो कि। ल अब खाना खाँदा पनि निकै छिटो गरी खाना खानु पर्यो, समय तपाईँसँग धेरै छैन है, फेरि धेरै छिटो खाने भनेर फेरि अड्काउनु पनि भएन। भन्न खोजेको तपाईँले गरेका प्रत्येक क्रियाकलापहरूले तपाईँको लोकसेवामा नाम निकाल्न मद्दत गरेको हुनु पर्यो। त्यति चाहिँ बुझ्नुहोस्, त्यति बुझ्नुभयो भने तपाईँको नाम निस्किन्छ, नत्र फाल्टु कुरामा तपाईँले टाइम वेस्ट गर्ने समय तपाईँलाई अहिले छँदै छैन, एटलिस्ट 70 दिन छैन। र अर्को भनेको गिभ your best, तपाईँले जति दिन सक्नुहुन्छ तपाईँले दिने हो यो 70 दिनमा आफ्नो बेस्ट तपाईँले कतिसम्म दिन सक्नुहुन्थ्यो त्यो चाहिँ दिने हो। तपाईँलाई पछि नाम ननिस्किँदा पनि के होस् भन्दाखेरि मैले मेरो मेहनत नगरेर ननिस्केको चाहिँ होइन, यो भगवान्ले नै इच्छा नभएर चाहिँ मेरो नाम ननिस्केको हो, तर मेरो तर्फबाट कुनै पनि कमी कमजोरीहरू थिएन भन्ने चाहिँ तपाईँलाई चाहिँ रियलाइज हुनु पर्यो अन्तिममा। है, त्यस्तो खालको त्यति लेभलसम्मको चाहिँ तपाईँले मेहनत गर्नुपर्ने हुन्छ। तपाईँहरू मेहनत चाहिँ नगर्ने अनि अन्तिममा चाहिँ फेरि मेहनत नगरेर नाम निस्केन भने फेरि अरूलाई दोष दिएर त भएन। क्वेसन गाह्रो सोध्यो, आउट अफ the syllabus आयो, भगवान्ले ठग्यो, भाग्यले ठग्यो भनेर त भएन। तपाईँ चाहिँ आफ्नो तर्फबाट चाहिँ बेस्ट दिनु पर्यो। तपाईँले पढ्दा पढ्दै दिनमा 12 घन्टा पढ्दा पढ्दै पनि नाम निस्केन भने अथवा डेडिकेटेड हुँदा हुँदै पनि नाम निस्केन भने तपाईँले दुःख मान्नु जायज हो, नपढिकन दुःख मान्नु चाहिँ जायज होइन है। यो कुरा तपाईँले सुरुमै बुझ्नुपर्ने हुन्छ। आज मङ्सिर 10 गतेकै दिन बुझ्नुपर्ने हुन्छ। यो सुरुकै दिन बुझ्नुभयो भने तपाईँलाई पछि तनाव पनि हुँदैन। र अर्को भनेको पुनः तयारीमा जुट्नुहोस्। भनेको लोकसेवाको इक्जाम त दिनुहुन्छ तपाईँले, एनइएको इक्जाम त दिनुहुन्छ, तर दिइसकेपछि त अब ओके राम्रो भयो होला, राम्रो भए पनि अब तपाईँको नाम निस्किन्छ भन्ने त हुँदैन नि त। रिजल्ट नआउँदासम्म होइन, इन्टरभ्यू दिएर आउँदासम्म त थाहा हुँदैन उसको नम्बर एक नम्बरमा नाम निस्किन्छ भन्ने। उसलाई त सुरुमा डर लागेको हुन्छ नाम निस्किन्छ कि निस्किँदैन भन्ने, तर पछि त के त उसको एक नम्बरै नाम निस्किरहेको हुन्छ कि। भन्न खोजेको तपाईँले इक्जाम दिने बित्तिकै तपाईँलाई थाहा हुँदैन नि त तपाईँको अब नाम निस्किन्छ कि निस्किँदैन भनेर। त्यही भएर पुनः तयारीमा जुटिहाल्नुपर्छ। अर्को दिनबाटै तपाईँले तयारी गर्न सुरु गर्नु पर्यो है, किनकि तपाईँको रिजल्ट आउन टाइम लाग्छ। त्यही भएर ओभर कन्फिडेन्ट हुनु हुँदैन, नत्र जस्तो अब तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि मैले पनि इक्जाम दिएर आएँ, तर मेरो 89 आयो, मलाई लाग्यो मेरो नाम निस्किन्छ होला, तर निस्केन नि त। आफूले राम्रो गर्दा गर्दा मात्रै पनि हुँदैन। त्यही भएर पुनः तयारीमा जुट्नु पर्यो तपाईँहरू। र अर्को चाहिँ अब यो हाइलाइट्सहरू छ एनइएको होइन सर, र तपाईँले हेर्नु होला। अब त्यसपछि त खासै केही छैन। अब यसमा चाहिँ एनइएको अब टोटल इन्स्टल क्यापासिटी कति हो, ग्रिडमा कति जोडिएको छ होइन, अब अफ ग्रिडमा कति छ, त्यसमध्ये पनि हाइड्रो पावरबाट कति उत्पादन भयो, थर्मलबाट कति उत्पादन भयो, सोलरबाट कति भयो, बगास भन्ने छ होइन, बगासबाट कति भयो, या चिनी मिलहरू भन्छ नि त्यसबाट, त्यसमध्ये आरओआरबाट कति, स्टोरेजबाट कति, आइपिपीबाट, एनइएबाट कति, ती कुराहरू छ है। यो चाहिँ सोलरको, यो चाहिँ हाइड्रोको। त्यसपछि हाइड्रोमा पनि आइपिपी इन्डिपेन्डेन्ट पावर प्रड्युसर्सहरूबाट होइन, प्राइभेट कम्पनीहरूबाट कति भयो, एनइएबाट कति भयो र नेपाल विद्युत प्राधिकरणको सहायक कम्पनीबाट कति भयो भन्ने थियो। अब अलिक डिटेलमै तपाईँलाई भनौँला भन्ने थियो, तर हाम्रो सेड्युल टाइम पनि अलिकति सकिसकेको छ, अलिकति बढी टाइम पनि लाग्यो। त्यही भएर यो तपाईँलाई बरु म च्याप्टर 2मै अथवा च्याप्टर 8मै तपाईँलाई अलिकति डिटेलमा पढाइहाल्छु फेरि। र एउटा यो भनाइ चाहिँ मलाई साह्रै मनपर्छ, यो चाहिँ the alchemist भन्ने बुकबाट छ होइन, पाउलो कोएलोको the alchemist भन्ने बुक छ है। तपाईँ पढ्नु त के लेखेको छ, the only thing the this there is only one thing that makes a dream impossible to achieve, the fear of failure। भनेको तपाईँको सपना पुरा नगर्नका लागि होइन, असम्भव तुल्याउनका लागि एउटा मात्रै चिज भनेको असफलताको डर हो अरे के। असफलताको डरले चाहिँ तपाईँको सपना चाहिँ पुरा नहुन दिन सक्छ। एउटा मात्रै चिज भनेको त्यो अरे, म असफल हुन्छु कि फेल हुन्छु कि भन्ने डरले चाहिँ तपाईँको सपना चाहिँ असफलतातर्फ डोराउन सक्छ। त्यही भएर the fear of failure हुनु भएन, म सक्दिनँ कि, म गर्न सक्दिनँ कि भनेर तपाईँ डराउनु भएन, हार्छु कि भनेर डराउनु भएन। पोजिटिभ हुनु पऱ्यो आफूप्रति, आफूप्रति पोजिटिभ एटिट्युड राखेर अघि बढ्यो भने नसक्ने भन्ने कोही पनि छैन। तपाईँहरू सबै, तपाईँ म सबै एउटै क्याटेगोरीको मान्छे हो, यहाँ उपस्थित भएको सबै होइन। मेहनत गऱ्यो भने जो कोहीले पनि नाम निकाल्न सक्छ। It's only अब तपाईँको मेहनतमा मात्रै डिपेन्ड गर्छ। र यति भन्दै आजको यो सेसन चाहिँ म अन्त्य गर्न चाहन्छु। आशा छ फ्रुटफुल नै भयो होला होइन। अब तपाईँहरूको केही जिज्ञासाहरू छन् अथवा क्लास कसरी हुन्छ, के हुन्छ होइन, कहिलेदेखि हुन्छ लगायतका केही जिज्ञासाहरू त्यस्तो छ भने तपाईँहरूले।